ས་གཞི་འབུལ་ཆུ་ཤིང་མེ་ཏོག་རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ་འདི། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ་འབུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་ལ་སྤྱོད་པར་ཤོག། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆོས་ཀྱང་ཐུན་མོང་ཐེག་པ་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ།
अब तपाईँहरू पढ्नु पर्दैन है।
ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་གུས་ཕྱག་འཚལ། རྒྱ་གར་པཎ་ཆེན་བོད་ལ་བཀའ་དྲིན་ཆེ། པདྨ་འབྱུང་གནས་སྐུ་ལ་བཀའ་དྲིན་ཆེ། བདག་ནི་གསུམ་པོ་གང་། ཨོ་རྒྱན་རིན་པོ་ཆེ་ལ་གུས་ཕྱག་འཚལ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ནས། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ།
अब हामी सबैले फेरि हिजो भनेको जस्तै सुरुमा हाम्रो आशाले परिवर्तन गर्नु पर्यो। त्यो गर्दाखेरि म पढ्दाखेरि तपाईँहरू हिजो भनेको जस्तै हामी यो धर्म सुनेको चाहिँ कसको लागि भन्दाखेरि यो सबै जगतको प्राणीहरू लागि। अनि म केही धर्मको शिक्षा लिँदैछु वा मैले चाहिँ पुण्य कमाउँदैछु होइन, पुण्य सञ्चय गर्दैछु, कसको लागि? यो सर्व जगतको प्राणीको लागि है। त्यो विचार गर्नु होला ल।
ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་ཐོབ་བྱ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་བདག་གིས་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ་སྙམ་པའི་ཀུན་སློང་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་འཚལ།
एकछिन आँखा चिमेर विचार गर्नु न, सबै प्राणी हामी आफैले चाहिँ सुख चाहेको र दुःख नचाहेको जस्तै सबै प्राणीहरू पनि दुःख नचाहेको र सुख चाहेको एक नाश हो कि हैन। अब हामी धेरै जस्तो मानवले के गर्छ भने आफ्नो खुसी, आफ्नो मिठो खानेको लागि, आफ्नो पेट भर्नेको लागि अरू प्राणीको सुख चाहिँ हामीले चाहिँ हत्या सुख चाहिँ छिनेरहेको छ कि। अब हामी यस्तो विचार गर्दाखेरि एउटा मिठो मोमो खान्छु भन्दाखेरि पनि यो मोमोको त्यो स्रोत कहाँबाट आयो त हैन? भैँसीको मासु हो भने भैँसीको सुक्खाले काटेर उसले चाहिँ दुःख दिएर हामी हाम्रो आफ्नो पेट भर्नेको लागि प्रयोग गरेको छ नि। हाम्रो आफ्नो मुखमा केही मिठो स्वाद पाउनुको लागि अरू घाँटी काटेको दुःख व्यवस्था गरेर हामीले खाइरहेको छ नि। त्यस हुनाले चाहिँ अब आज खाएको मोमोको त्यो भैँसी पनि कुनै न कुनै जन्ममा हाम्रो आमा र बुवा भएको छ कि यो है, हाम्रो धर्ममै बनेको छ नि। त्यस हुनाले चाहिँ अब यस्तो अलिकति विचार गर्दैन। अनि कहिलेकाहीँ त्यो राम्रो मोमोहरू देख्दाखेरि पनि अहिले त मोमो देखे मुखमा पानी आउँछ होला हैन, तर यस्तो विचार राम्रो गर्दाखेरि त्यो मासु पनि एउटा भैँसीको भयो भने भैँसीको, खसीको भयो भने खसीको होइन। तर त्यो खसी र भैँसी बनेको भने कुनै न कुनै हाम्रो पूर्व जन्ममा चाहिँ मेरो बुवा र आमा पनि गरेको छ है भनेर विचार गर्ने त। अनि त्यो मोमो देख्दाखेरि मुखमा पानी आउनुको सट्टा जिउमा झसङ्क त हुन्छ कि फेरि हैन। त हामी त्यो विश्वासै त्यो विचारै गर्दैन कि हैन। त्यो मोमो र के के कुरा मासुको चिज खाँदाखेरि त्यसको लागि प्राणीको ज्यान गएको छ भने हामी बेवास्ता हो कि हैन। त्यो गर्दाखेरि अहिले भन्दाखेरि मासु चाहिँ उदाहरण है, फेरि हामी के भन्छ भेजिटेरियन भन्छ नि, भेजिटेरियन खाँदाखेरि पनि चामल खाँदाखेरि कति किराहरू मार्छन् हैन, मर्छन् हैन, मार्दा मार्छ कि छैन थाहा छैन तर मर्छ हैन। के अरे खेत जोत्दाखेरि पनि मर्छन्, त्यसमा मल हाल्दाखेरि मर्छन्, त्यो साग रोप्दाखेरि पनि साग बनाउनु मर्छन्। त्यो गर्दाखेरि हामी दैनिक जीवनमा भोजन है खाँदा खाएको चाहिँ पाप नभएको एउटा पनि छैन कि हामी हैन। हामी कसैले मान्छेले भन्छ म जीवनमा मान्छे मारेको छैन, चोरी गरेको छैन, झुट बोलेको छैन, म त पापै गरेको छैन भन्छ। त्यस्तो होइन कि हाम्रो जीवनमा पाप त ज्यान अनजानमा पाप धेरै कमाएको हुन्छ कि त्यो हैन। त्यस हुनाले चाहिँ हामी अलिकति त्यो विचार गरे भने त्यसको सट्टामा अब धर्म पनि गर्नै पर्ने चाहिँ एकदमै आवश्यकता रहेछ है भनेर चाहिँ मनमा अलिकति के जागरण बनाउन एउटा आउँछ नि होइन। नत्र म ढुक्कै गरेर बस्छ कि मान्छेहरू, म त पापै गरेको छैन, किन गरेँ, कसरी गरेको छैन भन्दाखेरि म न चोरी गरेको छ, न हत्या गरेको छ, न झुट बोलेको छ, केही गरेको छैन, म त जीवनमा एकदम शुद्ध छु है भन्छ कि मान्छेले। तर यस्तो विचार राम्रो गर्दैन। हामी आज एउटा भात खाँदाखेरि पनि अनि किताब हाम्रो ग्रन्थहरूमा के भनेको छ भने एउटा भात हाम्रो एउटा थालभरि भात खायो भने त्यसमा चामलको घेरा कति होला, 1000 घेरा छ भने 1000 किरा मरेको छ अरे कि त्यो होइन। त्यो कसको लागि मरे त? हाम्रो लागि। त्यो खाना भोजन कसले खान्छ? त्यो उनीहरूको लागि मरेको छ नि होइन। त्यसरी नै त्यो खेतमा काम गर्ने मान्छेले पनि धेरै दुःख पीडाहरू भोगेको छ नि, त्यो कसको लागि? हामी खाने मान्छेको लागि त होइन। फेरि यस्तै हामी कहिलेकाहीँ मान्छेले के विचार गर्छन् त, त्यो त उनीहरू आफै जीवन जिउनुको एउटा आधार हो, उनीहरूले आफैले दुःख खाएर आफैले जीवन होइन एउटा जिउनुको एउटा आधार बन्छ। त्यो हामीले के हुन्छ र जस्तो लाग्छ, त्यस्तो होइन कि। त्यो भन्दाखेरि हामी लगाउने लुगादेखि हेर्नुहोस्, आजकल अब अलिक छालाको लुगा लगाउने काम छ हाम्रो यहाँ मौसमको अनुसारले। पहिला छालाको लुगा पनि धेरै लगाउँछ नि, त्यो छाला लुगा लगाउँदाखेरि प्राणीको ज्यान कति लिन्छ नि। अनि पश्मिनो भनेको चाहिँ अहिले हामी नक्कली पश्मिनो लगाउँछ, ओरिजिनल त लगाउनु धेरै अलिक कम्ती होला, तर कोही कोहीले धन सम्पत्ति छ भने फुर्तीले पश्मिनो लगाउँछ नि होइन र, के अरे 10,000 20,000को। तर यस्तो विचार गर्नु न, पैसा दिएर फुर्ती त फुर्ती गरे होला, तर पाप कति हुन्छ, त्यसको लागि कति किरा मरेको हुन्छ होला, एकचोटि विचार गर्नु न। त त्यो पनि हाम्रो लागि त्यो जुनले प्रयोग गर्छ त्यसको लागि त मरेको हो नि। त्यस हुनाले चाहिँ हामी पाप त धेरै हुन्छ कि है, सोचेर होस् नसोचेर होस् पाप चाहिँ धेरै कमाउँछ हामी है। त्यसो हुनाले चाहिँ अब अहिले मैले भनेको चाहिँ यो सबै जगतको प्राणी चाहिँ कुनै न कुनै जन्ममा, पूर्व जन्ममा हाम्रो बुवा र आमा नगरेको एकजना पनि छैन, एउटा पनि छैन कि। त्यो नभएको कारणले चाहिँ आज हामीले खाएको भोजन त्यो मासु होइन, के अरे मांसाहारी खाना खान्छ भने त्यो मासु पनि कुन प्राणीको हो त होइन, खसीको हो कि भैँसीको हो कि होइन। त्यो पनि एक दिन कुनै न कुनै मेरो जीवनमा एउटा मेरो आमा र बुवा गरेको छ है भन्दाखेरि यो जीवनको त यो जन्मको त बुवा आमा होइन होला, तर पूर्व जन्म कुनै न कुनै पूर्व जन्मको त बुवा आमा हो नि भन्दाखेरि हामी खाएको चाहिँ के खाएको त, आफ्नो बुवा आमाको मासु खाएको। त्यो गर्दाखेरि पहिला म एकदम सानो बेलामा म याद छ कि हाम्रो एकजना डिगुङ तोक्तेन भन्यो, उहाँ विदेश कि अहिले एकदमै छाम बसेर उहाँ गेलौँ हो, तर कपाल एकदम बालेको छ कि उहाँ। अनि एक दिन हामी लुम्बिनीमा चाहिँ पहिला हाम्रो गुम्बाबाट चाहिँ मोलम गर्थ्यो कि अब 20-28 वर्ष अगाडि होला। अनि लुम्बिनीमा एक दिन हामी गुरु छोकी न्योमा गुरुले चाहिँ अनि त्यो मोलमको बेलामा मोलम पढ्ने मात्र नभएर गुरुहरू निम्त्याएर चाहिँ त्यहाँ धर्म प्रवचन पनि गर्नुहुन्छ कि। अनि एक दिन त्यो लादा तोक्देन भनेको चाहिँ उहाँ गुफातिर बस्नुभएको, गुफा बसेको त्यो कपाल चाहिँ नकाटेर राख्छ कि सिद्धि हो भनेर चाहिँ प्रसाद हुन्छ भनेर चाहिँ। अनि उहाँले चाहिँ एक दिन हामीले चाहिँ टिचिङ दिएको थियो कि कस्तो मलाई मेरो मनमा छुयो कि त्यो हाम्रो बिहानदेखि उठेर माजुर नाङ्खा दान्याम्बे सेम्जेन थाम्चे भन्छ नि, त्यो भनेको चाहिँ नि यो आकाश मुनि भएको सबै प्राणी मेरो आमा र बुवा हो भनेको कुरा हो नि। उहाँले के भन्यो भने माजुर नाङ्खा दान्याम्बे सेम्जेन थाम्चे फामा माझीमा च्यामे भनेर भन्छ अरे कि, तर खाने चाहिँ आमाको मासु खान्छ कि। कस्तो मलाई कस्तो छुयो कि गाली जस्तो हो। हिजो मैले भने नि के अरे उपदेश चाहिँ मनमा हाम्रो गल्तीमा प्रहार गरे भने त्यो उपदेश राम्रो बन्यो नि। त्यतिखेर मलाई चाहिँ एकदम लाग्यो कि ओहो सत्य हो है, त्यो मासु खाने भनेको त कस्तो लाज लाग्ने कुरा रहेछ है, कस्तो के भन्छ मानवको एउटा धर्म त छोडिदेऊ न, यो मानव पनि कस्तो हुन्छ होला जस्तो लाग्थ्यो कि म होइन। अनि पछि बिस्तारै बिस्तारै छोडेको, पहिला पनि म पनि खान्थेँ हो, र बिस्तारै बिस्तारै त्यस्तो त्यस्तो गुरुको टिचिङहरू आफैले पढेको कारणले चाहिँ अब के भन्छ अलिकति आँखा खोल्यो भनौँ न। भन्दाखेरि अब हामीले त्यो विचार चाहिँ गर्नुपर्छ कि है। त्यो विचार अब चाहिँ त्याग्नु अब नखानु चाहिँ म भन्दैन, तर विचार गर्नु न, मान्छेले भन्नुपर्दा आफै आफ हुन्छ कि त्यो है, आफैले हुने कुरा हो। मान्छेले त्याग भनेर चाहिँ त्याग्ने चाहिँ सक्दैन, गाह्रो हुन्छ त्यो होइन। त्यो गर्दा अहिले मैले भने चाहिँ मुखबाट बिहान पढ्ने चाहिँ सबै जगतको प्राणी आमा र बुवा नभएको एकजना पनि छैन भन्दै भन्दै मासु चाहिँ ड्रम ड्रम खाँदै भन्दाखेरि त्यो आमा र बुवाको मासु भनौँ न होइन। यो जीवनको त बुवा आमा होइन होला, तर पूर्व जन्म कुनै न कुनै पूर्व जन्मको बुवा त आमा त हो नि होइन। त्यो भन्दाखेरि हाम्रो के अरे व्यवहार र हाम्रो के भन्छ विचार मिल्छ कि मिल्दैन हेर्नु न, कस्तो ए त्यो प्रतिपक्ष भयो कि त्यो होइन, मिलेन कि त्यो। त्यो गर्दाखेरि त्यस्तो नमिले भने हामीले गरेको धर्म अभ्यास चाहिँ असल अभ्यास कसरी हुन्छ त? हुन सक्दै सक्दैन कि। त्यो चाहिँ गाह्रो छ कि। त्यो गर्दाखेरि यो सबै हामी मनमा रहनुपर्छ ल। त्यो गर्दाखेरि त्याग्ने नत्याग्ने आफ्नो इच्छा हो, तर त्याग्ने सक्नेले त्याग्नुपर्छ, नसक्नेले कम गर्नुपर्छ कि। कुनै कुनै मान्छे छ नि 3 छाक खाना खान्छ, तिनै छाकमा मासु नपाई नआउने मान्छे पनि छ नि। त्यस्तो मान्छे त म त कहिले तर्सिन्छु कि यहाँनिर यो दाँत चाहिँ अलिक लामो छ कि जस्तो लाग्छ कि, तर देख्दैन नि, बुझ्नु है कस्तो छ कि त्यो चिन्छु। मेरो अलिकति आफन्त पर्ने मान्छे एकजना पनि छ, नाम नबनाऊ है, तपाईँले चिन्दैन होला के थाहा। उसले चाहिँ बिहान ब्रेकफास्टमा पनि एउटा डल्लो त चाहिन्छ कि, त्यो चुस्नुपर्छ कस्तो। आज म हेर्नु त बिचा पूर्व जन्ममा केही भूतको प्रसाद गरे होला नि है। अब दिउँसो त खान्छ खान्छ, अनि बेलुका पनि खाना खाए नखाए पनि नखाएको खाना खाए पनि चाहिन्छ क्या त्यसले, धेरै थोरै चाहिन्छ क्या त्यसलाई। भन्दाखेरि यस्तो मान्छेले देख्दाखेरि कहिले कहिले माया पनि लाग्छ, कहिले कहिले अलिकति डर पनि लाग्छ कि। त्यो मान्छेको मुखतिर त मुखमा हामी जस्तो दाँत होइन कि, यो दाँत छेवा भन्छ कि, यो चाहिँ अलिकति लामो, हामीभन्दा अलि लामो पो छ कि जस्तो लाग्छ कि होइन। त्यो गर्दाखेरि आफैले यस्तो छ भने आफै कहिले कहिले ऐनामा हेर्नु न लामो छ कि छैन हेर्नुहोस् है। अब त्यो अरूले हेरे पनि गाह्रो हुन्छ, तिम्रो दाँत मलाई देखाउनुहोस् त भन्यो भने तपाईँहरूले अप्ठ्यारो पनि मान्छ होला, तर आफैले हेर्नु नि धेरै सजिलो हुन्छ नि है। त्यो गर्दाखेरि अहिले भनेको जस्तो त्यस्तो अलिकति विचार फेरि फेरि गर्नुपर्छ कि हामीले विचार गर्नु सक्यो भने प्राणीप्रतिको माया र करुणा भने बिस्तारै जागेर आउने हो कि होइन। अब प्राणी पनि अर्कै है, मेरोसँग केही सम्बन्ध छैन, अर्कै म भनेको अर्कै होइन भन्यो भने त कहिले प्राणीप्रति माया र करुणा कहिले जाग्छ र? कहिले पनि जाग्दैन नि। अलिकति त्यो सम्बन्ध विचार गर्नु न होइन। त्यो विचार गर्दै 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 मनको अभ्यास पनि त्यही त हो नि। त्यो विचार चाहिँ फेरि बारम्बार गर्नुपर्छ कि। हिजो मैले भने नि, हामी अनादिकालदेखि नराम्रो बानी चाहिँ छ नि, नराम्रो बानी र नराम्रो विचार चाहिँ छ भएको कारणले हाम्रोमा चाहिँ नराम्रो छाप चाहिँ धेरै बाक्लो राखेको छ कि होइन। त्यो तत्काल हामी हटाउन सक्दैन कि, त्यो तत्काल त्यहाँबाट छुटकारा पाउनु पनि गाह्रो हो नि, एकदमै बाक्लो छ नि। हाम्रो लुगाको मैला होइन त नधुएर धेरै राख्यो भने तुरुन्तै जान्दैन नि, सर्फ दुई तिन चोटि लगाएर मात्रै जान्छ नि होइन र। अब दिनै दिन आज धुएको लुगा फेरि भोलि धुनुहोस् न, धेरै तपाईँले मुछ्नु पर्दैन कि त्यो होइन, त्यो सर्फ पनि धेरै हाल्नु पर्दैन कि, तुरुन्तै गइहाल्छ। त्यसरी नै हामी पनि अनादिकालदेखि नै एउटा छाप राखेको छ होइन, के भन्छ अकुशल कर्मको छाप भनौँ वा के अरे नराम्रो व्यवहार र बानीको छाप राखेको छन्। त्यो तुरुन्तै पखाल्ने भनेको र तुरुन्तै त्याग्ने भनेको चाहिँ सजिलो चाहिँ छैन होइन। तर पनि यो त्याग्नेको लागि अब हामी के राम्रो व्यवहार राम्रो विचारमा चाहिँ छाप राख्नु पऱ्यो कि है। त्यो राख्न सक्यो भने जति राम्रो र कुशलमा चाहिँ छाप राख्यो भने त्यति नै अकुशल चाहिँ पातलो हुँदै जान्छ कि, त्यो चाहिँ हामी बुझ्नुपर्छ। त्यो गर्दाखेरि अहिले सुरुमा त्यो प्राणीप्रति माया र करुणा आउँदैन भने त्यो विचार चाहिँ गर्नु है। त्यो मैले सुख चाहेको र सुख चाहिँ इच्छा, आफूले चाहिँ सुखको इच्छा छ, दुःखको इच्छा छैन नि हामी सबैले होइन। त्यसरी नै सबै प्राणी एक नाश हो। त्यो प्राणी यो खासी होस्, भैँसी होस्, कुखुरा होस् होइन, तिनीहरूले पनि सुख चाहेको र दुःख नचाहेको त उनीहरू पनि म आफै जस्तै हो होइन। त्यही उनीहरूले चाहिँ मेरो खुसी र मेरो मिठो खानाको लागि उसको ज्यान र उसले दुःख किन दिने त? त्यो दुःख दिने हामीले अधिकार छ र? छैन नि, कहाँ छ त होइन। अर्को आफ्नो खुसी बस्नुको लागि अरूको खुसी छिन्ने अधिकार हामीले छैन नि। तर मानव भनेको चाहिँ धेरै डेन्जर हो कि त्यो सबैको खुसी चाहिँ अधिकार चाहिँ हामीले छिन्ने प्रयास चाहिँ हामी मानवले गर्छ कि है। राम्रो गरे पनि मानव जस्तो राम्रो कोही छैन, नराम्रो गर्नु मानव जस्तो बुध कोही कहीँ छैन कि, अर्को बुध छैन कि होइन। त्यो गर्दाखेरि एकदमै मनमा रहनु होला। सुरुमा हामी सबै यो विचार चाहिँ गर्ने है, एकछिन आँखा चिमेर त्यो सबै प्राणीप्रति होइन धेरै अनगिनत विचार गर्ने नसके तापनि होइन जति सक्छ त्यति विचार गरेर अलिकति म जे आज कुशल कर्म कमाउँदैछु, जे अहिले म कुशलको कार्य गर्दैछु, त्यो सबै त्यो प्राणीहरूको लागि हो। त्यो प्राणीहरू दुःखबाट मुक्ति पाउनेको लागि म गर्दछु है भनेर विचार गर्नु होला है। अब भोलिदेखि म यो फेरि व्याख्या गर्दैन ल, भोलि मतलब आउने यो फ्राइडेदेखि म व्याख्या गर्दैन ल। एकछिन आँखा चिमेर बस्नु है। अनि हामी यस्तो गर्दाखेरि हात यस्तो गर्छ कि हामी पढ्दाखेरि अहिले यस्तो गर्नु पर्दैन ल। यस्तो गरेको यसले के दर्शाउँछ भन्दाखेरि मन चाहिँ एकीकृत छ भनेको है, सिङ्गल पोइन्टेड भन्छ नि, एकीकृत होइन। यस्तो गऱ्यो भने दुई दुईरो भयो नि, तर योले के दर्शाउँछ, मेरो विचार र मेरो मन चाहिँ प्राणीप्रति एकीकृत छु है भनेको दर्शाउने हो कि। त्यो गर्दा हाम्रो यो बोधिचित्त उत्पन्न गर्दाखेरि मुद्रा यस्तो गर्छ कि हाम्रो यो छोगलिङ परम्परामा यस्तो गर्छ, त्यसले बुझ्नु पऱ्यो कि, नत्र यस्तो गरेर गोज्ने हो भनेको होइन नि फेरि है।
त्यो यहाँ यस्तो राख्दाखेरि मेरो मुठुमा राख्ने चाहिँ मेरो मन चाहिँ प्राणीप्रति एकीकृत छु है। उहाँहरूको कसरी एकीकृत त? उहाँहरू खुसीको लागि नै विचार, त्यो बाहेक अर्को विचार छैन भनेको कि। यस्तो गरेर राख्दाखेरि कति राम्रो छ है। तर आज यस्तो गर्नुपर्छ भनेको होइन है। हामी यो भोलि पर्सि अब तपाईँहरू पाठ पूजापाठ सिक्छ नि, अब एकछिन आँखा चिम्नुहोस् ल, विचार गर्नु ल। कुनै कुनैलाई आँसु पनि आउनु सक्छ, कुनैले के रङ उठ्न सक्छ होइन, अनि कसैले केही पनि हुँदैन होला। तर अहिले केही पनि नभए पनि दुःख मान्नु पर्दैन। फेरि बारम्बार त्यो विचार गर्नुहोस्। बिहान साङ्गे छेचोमा पढ्छ नि तपाईँहरू, त्यो पढ्दाखेरि पनि विचार गर्नु कि मनले विचार नगरेर मुखबाट पढेकोले फाइदा लाग्दैन है। तपाईँले धेरै फाइदा हुँदैन, अलिकति त हुन्छ होला। त्यो पाठनको त्यो के भन्छ प्रसाद छ नि, न त मनमा काम लाग्दैन कि। त्यो मन माइन्ड ट्रेनिङ भन्छ नि, मनले अभ्यास गर्ने हो नि। त्यो मुखबाट पढ्दै मनले पनि अभ्यास गर्नुपर्छ कि, त्यो विचार गर्नुपर्छ, अनि हामी परिवर्तन हुन्छ है। तपाईँले शङ्कै गर्नु पर्दैन ल। ल एकछिन बस्नु है। हस् ल, यति गरेर हुन्छ। अनि अब हिजो भनेको जस्तो आज हामी विषयवस्तु आजदेखि नै आउने दुई दिनवटा फ्राइडेमा मैले चाहिँ एउटै विषयवस्तु बनाउन, हिजो भनेको जस्तो अब हामी सबै बुद्धिस्ट हो। बुद्धिस्ट नाम बुद्धिस्ट भएर भएन कि हामी हाम्रो व्यवहारमा पनि हुनु पर्यो। मूल त मनमा बुद्धिस्ट हुनु पर्यो होइन, अनि दोस्रो व्यवहारमा पनि बुद्धिस्ट हुनु पर्यो कि। मनमा बुद्धिस्ट, मन बुद्धिस्ट नभएर व्यवहार बुद्धिस्ट भएर पनि काम लाग्दैन है। भन्छ नि आजकल कोरा गर्ने, माला दुई दिनवटा घाँटीमा लगाउने होइन, घरमा मूर्तिहरू पनि राख्ने, घरको माथि झन्डा पनि लुङ्दा पनि राखेर त्यो व्यवहारमा मात्रै बुद्धिस्ट भयो कि। मनमा रिस राग ईर्ष्या त्यति नै ठुलो छ कि त्यो भयो भने, यदि छ भने त्यो मन बुद्धिस्ट भएन कि। बाहिरको आवरण बनाऊ, बाहिरको व्यवहार मात्रै बुद्धिस्ट भयो, त्यो बुद्धिस्टले काम लाग्दैन। कुन्चेन लोङछेन रामछेनलाई धेरै राम्रो बनाएछ है। जोक्छेनको टिचिङ भनेको त धेरै महत्त्वपूर्ण हो, तर टिचिङ जोक्छेन भएर काम लाग्दैन, व्यक्ति जोक्छेन हुनुपर्छ भनेको छ। कस्तो राम्रो छ हेर्नु त, एकदम मनमा राख्नु है। काङ्सा जोक्पा छेम्बु छे जोक्पा छेम्बु कि मिफे काङ्सा जोक्पा छेम्बु गयो भन्छ कि, एकदम मनमा राख्नु है। म यहाँ हामी फेरि अलिअलि टिबेटनमा पनि बोल्ने प्रयास गर्छु है। हामी यहाँ नेपाली सबैले बुझ्छ होला, कोही कोहीले फेरि काम लाग्छ होला। ओ यो किताब चाहिँ जोक्छेनको टिचिङ किताब हो है भनेर भएन कि, त्यो टिचिङ गुरुबाट सुनेको टिचिङ चाहिँ जोक्छेन हो भनेर भएन कि। त्यो जोक्छेनको टिचिङ थाहा भयो भने त्यो अभ्यास गरेर व्यक्ति जोक्छेन हुनुभयो कि, मान्छे जोक्छेनमा परिणत हुनु पऱ्यो कि, ट्रान्सफर्म भन्छ नि, अनि पो राम्रो हो त। टिचिङ एकदम अमूल्य भएर व्यक्तित्वमा परिवर्तन आएन भने त्यो कतै पुग्दैन कि हामी फेरि जहाँ छ त्यही हुन्छ। अहिले पनि संसारमा छ, भविष्यमा संसारमै हुन्छ हामी। अब राम्रो र महत्त्वपूर्ण र अमूल्य टिचिङ पाए त भने त्यो टिचिङ पाएको जस्तो आफूले अभ्यास गरे भने त्यो व्यक्ति पनि अमूल्य हुन्छ। त्यो टिचिङ चाहिँ जोक्छेन टिचिङ चाहिँ अमूल्य जोक्छेन टिचिङ थापेर हामीले अभ्यास गऱ्यो भने व्यक्ति जोक्छेन भयो भने अनि हामी त्यो टिचिङ चाहिँ काम गर्छ कि, त्यो हामीले काम लाग्छ कि, यो भवसागरबाट तार्नेको काम गर्छ कि त्यो मान्छे परिवर्तन, मान्छेले चाहिँ त्यो मान्छेले व्यक्तिले भनौँ न, त्यो मान्छे वा व्यक्तिले परिवर्तन गर्छ कि त्यो। एकदम मनमा रहनु होला है। सुन धेरै छ भने सुनमाथि सुतेर काम लाग्छ र? कहाँ काम लाग्छ त? त्यो सुनले प्रयोग पो गर्नु पर्यो त। सुनमाथि सुत्यो भने झन् दुख्छ होला, साह्रो हुन्छ, टाउको दुख्छ, ए के भन्छ हाम्रो ढाड दुख्छ होला होइन। सुन धेरै छ धनी छु म भनेर सुनको खाट बनाएर त्यहाँ माथि सुत्यो भने राम्रो हुन्छ र? निन्द्रा राम्रो लाग्छ र? है न्यानो कहाँ हुन्छ त? त्यो त चिसो पनि हुन्छ र साह्रो पनि हुन्छ, त्यो काम लाग्दैन कि त्यो। त्यसरी नै त्यो महँगो भएर काम लाग्दैन, त्यो प्रयोग गर्नु जानु पऱ्यो कि त्यो होइन, अभ्यास गर्नुपर्छ हामी ल। त्यो चाहिँ मनमा राख्नु है।
न त आजकल मान्छे धेरै फुर्ती गर्छ कि तपाईँहरूले भनेको होइन छ भने तपाईँहरू पनि बुझ्नु होला, छ कि छैन थाहा छैन। म त फलाना एचएच त्यो गुरुबाट पनि टिचिङ पाएँ, त्यो गुरुबाट पनि टिचिङ पाएँ, त्यो गुरु कति गान्छ कि बिचरा, कहिले त हात नपुगेर मेरो औँला पनि सपोर्टमा देऊ कि जस्तो लाग्छ कि गानेर, ए त्यो फलाना गुरुमा पनि म यो टिचिङ पाएँ नि, फलाना गुरुमा यो टिचिङ पाएँ नि, फलाना गुरुमा पनि यो, कस्तो हेर्नु न, पाएर के गर्ने, प्रयोग पो गर्ने पो गरे पो परिवर्तन हुन्छ त। त्यो फुर्ती हो कि फेरि भन्यो नि, त्यो टिचिङले घमण्ड घटाएन, घमण्ड बढाइदियो कि फेरि। अनि बिस्तारै बिस्तारै हिजो भनेको जस्तो अनि यो के अरे हाम्रो शङ्खामा पनि अलिकति त्यसले हेला गर्छ कि तिमीहरू त पोहोर सालदेखि सिकिने आएको, हामी त 6-7 वर्ष भयो तिमीहरू अलिक तल बस्नुपर्छ जस्तो गर्छ कि। त्यस्तो यदि विचार छ भने, त्यस्तो व्यवहार छ भने त्यो मान्छेले धर्मले छुएन कि। यहाँ एकदम मनमा राख्नु है। अब यो हाम्रो गोमामा चाहिँ फेरि अब म यहाँ गोमामा बसेको कारणले अब यो यसको बारेमा कुरा त गर्नुपर्छ नि है। फेरि यो गोमा मात्रै राम्रो छ अर्को नराम्रो छ भनेको चाहिँ होइन है, त्यस्तो चाहिँ नबुझ्नु होला। हाम्रो यहाँ गोमामा हेर्नु त गुरुहरू बस्ने ठाउँ सुक्टी बन्छ नि, हेर्नु न, अरू ठाउँमा त सुनको बनाउँछ के के बनाउँछ, गुरुहरूको साधारण छ कि। अनि गुरुहरू साधारण भरेको हाम्रो यहाँ टुल्कुहरू छ, टुल्को पनि साधारण छ कि। अनि हामी खेम्बो भनेको अर्को गोमामा जाँदा खेम्बोहरू त यति यति सुटुमा बस्छ हेर्नु त। हामी यहाँ खेम्बो भनेको लामाको लाइनको माथि त बस्छ, तर एकदम ठुलो केही छैन कि। कोही कोही मान्छेले भन्छ कि के हो तिमी त हाम्रो एउटै क्लासको हो, हाम्रो त गोमामा यस्तो ठुलो छ, तिमी त केही पनि छैन भन्छ। कस्तो आज म त गोमामा यहाँ झन् खुसी लाग्छ कि गुरुले एकचोटि भनेको थियो, किताबमा पनि भनेको छ, ठुलो सुक्ठीमा बस्यो भने खतरामा बस्यो भने घमण्ड भरेर आउँछ अरे कि। त्यो गर्दाखेरि साधारणमा बस्यो भने घमण्डले दमन गर्नेले काम लाग्छ अरे कि। त्यो सत्य होला जस्तो लाग्छ कि। हेर्नु न हाम्रो यहाँ खेम्बोहरू साधारण लामा जस्तै छ कि। अर्को गुम्बामा जानुहोस्, मेरो साथी नै छ, मेरो क्लासमेट अर्को गुम्बातिर टिचर छ, उनीहरू त यति यति ठुलोमा बसेको म देखेको छु कि। त्यस्तोमा लोभ छैन मलाई, हामीले लोभ छैन, त्यस्तो बस्नु मन लाग्छ नि, त्यस्तो ठाउँमा जान्छ नि होइन र, जाने ठाउँ नभएको होइन, होइन अलिकति पढाउने जानेको छ भने त आजकल त धेरै छ पढाउने ठाउँ है। त्यो गर्दाखेरि हाम्रो आफ्नो आफ्नो गुरुले हेर्दाखेरि यस्तो ठुलो गुरु, यस्तो राम्रो गुरु, सुक्टीहरू हेर्नुहोस् त साधारण आजदेखि 40 वर्ष अगाडि बनाएको सुक्टी जसरी छ त्यसरी नै छ। आग्लो ठुलो हामी के अरे जिउले नभ्याउने सुक्टी छैन नि। सुक्टी भनेको थाहा छ है, कुर्सी सिट छैन नि। कुनै कुनै हेर्नु न पुरा सुनले लगाएर होइन, पाइलो आँखा पनि त्यो कहिले कहिले त्यो त्यसमा के भन्छ रोशनी पर्दाखेरि आँखा पनि के भन्छ हेर्नु नसक्ने कि सुहाउनै नसक्ने भनौँ, त्यस्तो छैन। तर आजकल मान्छेहरू फेरि अचम्म पनि छ कि मान्छे फेरि त्यस्तोमा हेर्छ कि फेरि एक मनमा राख्नु यसै एकदम राम्रो। हिजो पनि एउटा के भने उपदेश राम्रो, चेलाको गल्ती वा दोषमा प्रहार गर्छ भने त्यो उपदेश चाहिँ राम्रो हो। गुरु राम्रो चाहिँ चेलाको दोष औँलाउँछ भने त्यो गुरु चाहिँ गुरु राम्रो हो भने नि। अब फेरि आज सुन्नुहोस् है, अब फेरि यो आज सुन्नुहोस् है भन्दै फेरि बिर्सेछ हेर्नु त कस्तो आज भन्छ, कहिले कहिले यस्तो हुन्छ कि। अहिले भर्खर मैले के भनेको थियो, कस्तो राम्रो एउटा भन्ने आएको थियो कि फेरि बिर्सेछ हेर्नु त। हजुर सिटुको कुरा आयो है, त्यसमा राम्रो एउटा जोन मन लागेको थियो कि मलाई, कस्तो बिर्सेछ ल ल अहिले याद आयो पनि भन्छु ल म, कहिले कहिले यस्तो छ कि ल ठिकै छ। त्यो गर्दाखेरि कस्तो राम्रो एउटा छ कि तपाईँहरूलाई म भन्छु, केही छैन, अहिले याद आउँछ होला। त्यसो हुनाले चाहिँ हामी असल धर्म चाहिँ चिन्नुपर्छ भन्छु म ल। तपाईँहरू सब असल धर्म चिन्नु होला। के भन्छ यो लाई लाईमा नलाग्नु भन्छ नि हाम्रो नेपाली भाषामा। त्यहाँ धेरै मान्छे जान्छ भने हुरुरुरु त्यहाँ जाने, त्यहाँ केही छ भने त्यहाँ हुरुरुरु गएर मात्रै पुग्दैन कि। फेरि यो भनेको होइन है, यहाँ आउनु अर्कोमा नजानु भनेको होइन है। फेरि तपाईँहरू फेरि कहिले कहिले उल्टो बुझिन्छ कि जाने कति लामा राम्रो राम्रो धेरै छ अहिले पनि छ नि होइन, तर पनि एकदम राम्रो हेरेर जानुपर्छ कि लाई लाईमा लागेर के काम लाग्दैन होइन। जहाँ जान्छ राम्रो असल धर्म चाहिँ गर्नुपर्छ, त्यो चाहिँ मनमा रहनु है। अब यो अहिले भर्खर एकदम राम्रो एउटा बन्ने लागेको थियो, फेरि बिर्सेछ ल। अब म विषयवस्तुमा जान्छु। त्यसो हुनाले चाहिँ हामी बुद्धिस्ट हो भनेर मात्रै भएन, हामी बुद्धिस्ट व्यवहारमा पनि बुद्धिस्ट हुनु पर्यो, हाम्रो मन पनि बुद्धिस्ट हुनु पर्यो होइन। मूल त मन बुद्धिस्ट हुनु पर्यो।
अनि व्यवहारमा बुद्धिस्ट हुनु पर्यो है। त्यस हुनाले चाहिँ बुद्धिस्ट नाम बुद्धिस्ट मात्रैले काम लाग्दैन है। अब मन बुद्धिस्ट हुन्छ भने मन बुद्धिस्ट भएको अनुसार हामी व्यवहारमा पनि बुद्धिस्ट हुनु पर्यो कि। अब व्यवहारमा बुद्धिस्ट हुनु भनेको चाहिँ हामी जन्मदेखि लिएर मरणसम्म चाहिँ हाम्रो कार्य सबै बुद्धिस्ट अनुसार हुनुपर्छ। एकदम मनमा राख्नु ल, त्यो बुद्धिस्ट अनुसार हुनुपर्छ। अलिअलि भिन्नता हुन्छ आफ्नो गाउँ भिन्नता भएको कारणले, अनि नीति के अरे परम्परा अलिकति भिन्नता भएको अलिअलि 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 है चाहिँ भिन्नता हुनसक्छ, तर मूल चाहिँ सबै मिल्नुपर्छ है। एकदम मनमा राख्नु है। तर यो भन्दाखेरि यो परम्परा चाहिँ म सधैँ भन्छु कि यो हाम्रो जातको परम्परा हो, हाम्रो के अरे यो के भन्छ हाम्रो देशको परम्परा हो भनेर त्यो परम्पराले न अरूले हित गर्छ न आफूले हित गर्छ, कसैले हित गर्दैन भने त्यो परम्परा सम्हाल्ने के अरे सम्हालेर के धेरै के अरे आवश्यकता लाग्दैन कि मलाई। जुन परम्पराले चाहिँ अरूले पनि हित गर्छ आफूले पनि हित गर्छ भने त्यो परम्परा चाहिँ हामी निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा, होइन। त्यो भन्दाखेरि पहिले पहिले परम्परा के छ भन्दाखेरि होइन, अब हाम्रो नेपालतिर पनि थियो होइन, बुढा मर्दाखेरि बुढी पनि सँगै आगो पाउने परम्परा पनि थियो त। अब त्यो अहिले हाम्रो परम्परा हो भने रहनुपर्छ, त्यसो चारवटा सुनेको छ नि होइन, पहिले त्यस्तो परम्परा पनि थियो नि। परम्परा भनेर मात्रै हामी त्यो सधैँभरि त्यो सम्हाल्नु पर्दैन कि त्यो अहिले पनि हामीले के भन्छ यो एनालाइज गर्नुपर्छ अहिले होइन। त्यो परम्पराले चाहिँ हित गर्छ कि अहित गर्छ हेरेर चाहिँ हित गर्ने परम्परा चाहिँ हामी निरन्तरता दिनुपर्छ, अहित गर्ने चाहिँ यति जरुरत लाग्दैन मलाई होइन। त्यो गर्दाखेरि तिनीहरू चाहिँ हामी विचार गर्नुपर्छ जस्तो लाग्छ। अब भन्दाखेरि अहिले जुन बुद्धिस्टको जुन परम्पराहरू छ त्यो हित मात्रै हो, अहित गर्ने परम्परा छैन जस्तो लाग्छ मेरो। तर नबुझेको मान्छेले त्यो गर्ने नजानेर फेरि यस्तो हेर्दाखेरि अहित गर्ने जस्तो कि देख्छ कि मान्छे। अहिले छ नि गाउँतिर गेवा गर्नेको लागि 1 लाख चाहिन्छ, 10 लाख चाहिन्छ, त्यो मोल तोकेको छ नि। त्यस्तो हेर्दाखेरि मान्छे कतिले आशा पुऱ्याएको छ नि, मान्छे कतिले दुःख दिएको छ नि। तर त्यो बुद्ध धर्ममा उल्लेख गरेको छैन नि होइन। गेवा गर्ने लागि यति एमाउन्ट पैसा चाहिन्छ है भनेको छैन नि। एकदम मनमा राम्रो। अब यो भोलि आउँछ ल, म भोलि पर्सितिर आउँछ कि यो कसरी गर्नुपर्छ होइन, 49 दिन कसरी गर्नुपर्छ भन्ने सबै म भनी बुझाएको छु। अब त्यो गर्दाखेरि हामी यो बिस्तारै आउँछ, तर हामी यो चाहिँ मनमा राख्नु होला ल। त्यो गर्दाखेरि असल परम्परा चाहिँ हामी निरन्तरता दिनुपर्छ, त्यसले चाहिँ सम्हाल्नुपर्छ, त्यसले जोगाउनुपर्छ है। अब त्यो आफूले पनि हित गर्दैन, अरूले पनि हित गर्दैन, कोही न हित गर्ने त पारै छ, टाढै जाओस्, अझै हानि पुऱ्याउँछ कि कुनै कुनै परम्पराले, बुझ्नुभयो। अनि त्यो गर्दाखेरि अहिलेभन्दा पहिले पहिले परम्परामा चाहिँ छोरीहरू चाहिँ मन्दिरमा जाने आउने भन्ने परम्पराहरू पनि त्यही नि होइन। अब त्यसले हित गर्छ कि अहित गर्छ होइन। अब त्यो अहित गर्छ भने त्यो त्याग्ने हो, त्यो परम्परा फेरि हामी निरन्तरता दिनु पर्दैन कि। त्यो म सधैँ त्यस्तो भन्छु कि त्यो नभए पनि मान्छेहरू अचम्म छ आजकल यो त हामी कहाँ छोड्नु छ, हाम्रो परम्परा हो भन्छ कि, कस्तो अचम्म लाग्छ कि कामै नलाग्नेले के परम्परा है। त्यही गर्दाखेरि त्यस्तो चाहिँ मनमा राख्नु ल। अब सुरुमा चाहिँ हिजो हाम्रो के अरे यो अब बुद्धिस्ट अहिले भने मन मूल त मन बुद्धिस्ट हुनु पर्यो, नामको बुद्धिस्ट काम लाग्दैन, मन बुद्धिस्ट हुनु पर्यो। त्यो मन बुद्धिस्ट भइसकेपछि पछाडि चाहिँ अनि के हुनुपर्छ भन्दाखेरि हाम्रो व्यवहारमा पनि बुद्धिस्ट हुनु पर्यो, हाम्रो कार्यमा पनि बुद्धिस्टको कार्य बुद्धिस्ट अनुसार बुद्धिस्टसँगै उल्लङ्घन नहुने है, बुद्धिस्ट धर्मसँगै उल्लङ्घन नहुने हाम्रो कार्य चाहिँ अप्नाउनुपर्छ ल। अब त्यो कार्य के हो भन्दा जन्मदेखि मृत्युसम्मको कार्यहरू है, त्यो सबै बुद्धिस्टको अनुसार हुनुपर्छ ल। त्यो गर्दाखेरि अब आज यहाँ अब म व्याख्या गर्छु। अब सुरुमा यो कार्यमा पनि सबभन्दा राम्रो चाहिँ म के भन्नु लागेको भन्छ भन्दाखेरि हामी क्रियाकर्म है, मान्छे मर्दाखेरिको क्रियाकर्म कसरी गर्नुपर्छ भन्ने बारेमा म बताउँछु ल। अब त्यो भन्दा क्रियाकर्म भन्ने मान्छे मृत्यु भएर गर्ने काम हो है, तर मृत्यु अगाडि पनि काम त छ नि, परम्परा त धेरै छ नि होइन। अब त्यो भन्दाखेरि पहिला मृत्यु पछाडि गर्ने कामले हामी क्रियाकर्म होइन, मृत्यु पश्चात गर्ने क्रियाकर्म र अनि हाम्रो घेवाहरू होइन, 49 दिनको जुन कार्यहरू छ त्यो सबै आउँछन्। तर त्योभन्दा अगाडि के चिन्नुपर्छ भने पहिला मृत्यु भनेको चाहिँ के हो भन्ने चिन्नुपर्छ जस्तो लाग्छ क्या मलाई होइन। त्यही भएर मृत्यु चिन्नुको लागि फेरि के चिन्नुपर्छ भने फेरि जन्म चिन्नुपर्छ कि फेरि अगाडि कस्तो आत्मा हेर्नु त। त्यो गर्दाखेरि पहिला जन्म चाहिँ मृत्यु चिन्नुको लागि जन्मको अन्त मृत्यु हो होइन।
है, त्यो चिन्नुपर्छ। म त्यो चाहिँ अलिकति छोटो, धेरै भन्दैन म, अलिकति त्यो शब्द पनि पुग्दैन होला सायद। यो संसारमा जन्म लिनेको लागि है, यस्तो भन्नु, कसरी जन्म लिने एउटा आधार भन्छ, के भन्छ यसले, यो लिने चाहिँ चार प्रकार है, चारवटा प्रकार वा चारवटा के भन्छ, चार किसिमबाट चाहिँ जन्म लिन्छ यो संसारमा ल। कारण होइन, चारवटा किसिम है। एउटा चाहिँ गर्भबाट जन्म लिने एउटा। आजकल हामी अचम्म छ कि जन्म भनेको चिनेको छैन कि जन्म चाहिँ म आज देखेको छु है, तपाईँहरू एकछिन है। यो हाम्रो यो संसारमा जन्म लिने चारवटा किसिमको जन्म लिने सक्छ है। एउटा चाहिँ गर्भबाट, अनि एउटा चाहिँ अन्डाबाट है, अन्डा छ नि, एउटा चाहिँ ऋद्धि शक्तिबाट, तिनवटा भयो होइन। एउटा चाहिँ ढोसेर के भन्छ, ताप, ताप होइन, त्यो जुन जुम्राहरू के जिउको ताप अलि आउँदाखेरि आउँछ नि, जुम्रा आउँछ जस्तो, तिनीहरू चाहिँ ढोसेर के भन्छ लामा भाषाबाट। हाम्रो नेपालमा म यो पाएन, यो शब्द पाएन। अनि सेर भनेको चिसो पानी है, त्यो के मोइस्चर भन्छ नि, त्यसले के भन्छ हाम्रो नेपालमा? हजुर, जे होस्, अलिकति चिसो पानी हो भने मात्रा अलिकति हुनुपर्छ, अनि ताप हुन्छ, त्यो दुईटा मिस्लिने, त्यो सँगै आयो भने अनि एउटा फेरि प्राणी जन्म लिन्छ कि, त्यो ढोसेरले के हो भन्छ लामा भाषामा है, ताप र अहिले के अरे उहाँले यो ढुसी, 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 ढुसी है, त्यो दुइटा चाहिँ जम्मा हुन्छ कि। त्यो दुइटा जम्मा भयो भने हाम्रो जन्म सबै दुइटा कारणबाट आउँछ कि। यो दुइटा पनि के दर्शाउँछ भने उपाय र प्रज्ञा दर्शाउँछ कि। हाम्रो कोखबाट जन्म लिनु त बुवा र आमाको जुन बिउ छ नि, त्यो बिउ दुइटाबाट जन्मिने हो। अनि त्यो ताप कारणबाट आयो भने नि त्यो जुगे, ढोसेर के भनेको चाहिँ, ढोसेर के भन्छ कि त्यो ताप र त्यो ढुसी दुइटाबाट जम्मा भएर चाहिँ जन्म हुने एउटा प्राणी हुन्छ कि। भन्दाखेरि चारवटा प्रकारको जन्म हुन्छ यो संसारमा जन्म लिनुको लागि। एउटा पहिलो गर्भबाट जन्म लिने, अन्डाबाट जन्म लिने, अनि अहिले के भन्यो, ताप र ढुसी दुइटा जम्मा भएर जन्म हुने एउटा, अनि एउटा चाहिँ ऋद्धि शक्तिबाट जन्म हुने, चार प्रकारको है। भन्दाखेरि अब यो चारवटा सबै व्याख्या गरेर तपाईँहरूले काम कति लाग्छ थाहा छैन, म छोटकरीमा मात्रै भन्छु। अब यस्तो भन्दा पहिला ऋद्धि शक्तिबाट जन्म लिनु भनेको उदाहरण मात्रै दिन्छु है। यो भव अनि अन्तर्भवको प्राणी छ नि, सबै ऋद्धि शक्तिबाट जन्म लिन्छ। देवलोकमा जन्म लिनेहरू सबै ऋद्धि शक्तिबाट, बुवा आमा छैन नि, हुँदैन है, त्यो ऋद्धि शक्तिबाट जन्म लिने हो हाम्रो। अनि त्यो अब उदाहरण मात्रै धेरै छ है त्यस्तो है। अनि अर्को चाहिँ अहिले भने नि ताप कर्म र ढुसी दुइटा जन्म भएर जन्म ढोसेर के भन्छ लामा भाषाबाट चाहिँ। अनि त्यो चाहिँ के हो भने हाम्रो जिउको जुम्रा हो। त्यो नभए अर्को धेरै छ नि, जुन मास कुहिरो होइन न, त्यो पहिलो जन्म जहाँ ताप र त्यो जन्म हुन्छ तिनीहरू जन्म हुन्थ्यो। किरा पतङ्गाहरू धेरै छ कि त्यो, त्यसबाट जन्म हुने चाहिँ। अनि त्यस्तो र अनि अर्को चाहिँ के अन्डाबाट जन्म लिएको त हामी थाहा छ नि, अहिले अन्डा खाइरहेको छ नि, होइन, आम्लेट खाइरहेको छ नि, कुखुरा भयो, चराको जात धेरै जस्तो सबै अन्डाबाट जन्म लिन्छ नि। अनि अब के अरे गर्भबाट जन्म लिने हामी मानव है, खास मानवको जातमा चाहिँ त्यो चारैवटा जन्म हुन्छ है, मानवमा मात्रै हो, अर्को पशुमा हुँदैन। अनि प्रेत, नरक अनि देवलोकहरूमा चाहिँ चारैवटा हुँदैन कि। प्रेतमा पनि कसरी जन्म लिन्छ भनेको अघि भने नि ऋद्धि शक्तिबाट लिने हो। नरकमा जन्म पनि ऋद्धि शक्तिबाट लिने हो। देवलोक र असुर लोकमा पनि ऋद्धि शक्तिबाट लिने हो जन्म है। अनि हाम्रो मानव लोकको भवसागर है, के अरे अन्तर्भव, अन्तर्भव मरेर अन्तर्भवमा जन्म लिन्छ भन्छ नि, त्यो लिँदाखेरि पनि ऋद्धि शक्तिबाट जन्म लिन्छ कि। जन्म लिने तरिका धेरै छ, एकदम मनमा राख्नु ल। अब चारैवटा जन्म भएको चाहिँ मानवमा चाहिँ चारैवटा छ, तर मानवमा चाहिँ प्रायः जस्तो चाहिँ के अरे गर्भबाट जन्म लिने हो है। अब भन्दाखेरि हामी जन्म केले भन्छ? अब हामी मानव भएको कारण हाम्रो मानवको अनुसार गर्भबाट जन्म लिने प्राणीको अनुसार म व्याख्या, जन्म भनेको के हो भनेर व्याख्या गर्छु है। अर्को अर्को त धेरै व्याख्या नगरे हुन्छ कि। अब हामी जन्म के हो भने आमाको 9 महिना आमाको कोखमा बसेर त्यहाँबाट बाहिर निस्किनेले जन्म हुन्छ। जन्म त्यसले भन्दैन कि खास असल जन्म त्यो होइन कि। हामी त्यही भएर निस्किएकोले जन्म भन्छ। अनि हामी जन्म दिन मनाउँछ नि है, कहिले जब बाहिर निस्किन्छ त्यो दिनमा चाहिँ जन्मदिन भनेर अहिले धेरै के भन्छ कार्यक्रमहरू पार्टीहरू गर्छ नि, खास हाम्रो ग्रन्थको अनुसार जन्म चाहिँ कहिले हुन्छ भन्दाखेरि एकदम मनमा राम्रो है, जब आमाको कोखमा आमा र बुवाको दुईटाको चाहिँ बिउतिर जम्मा हुन्छ, त्यसमा चाहिँ हाम्रो चित्त है, हाम्रो चित्त प्रवेश गर्छ, तब जन्म हो कि त्यो। तपाईँलाई अलिक बुझ्छ कि बुझ्दैन होला है? है, आमा कोखमा बुवा र आमाको जुन बिउ छ नि हैन, त्यो रातो बिन्दु र सेतो बिन्दु भन्छ कि, त्योतिर जम्मा भएको पर्छ। त्यसमा अब भवसागरको के अरे अन्तर्भवमा भएको प्राणी कुनै न कुनै अब त्यो जन्म लागि के अरे गर्भ खोजेको हुन्छ अरे कि। अब त्यो बारेमा भोलि पर्सि भन्छु, अन्तर्भवको गर्भ नपाएर जन्म लिनुको लागि गर्भ नपाएको पीडा र दुःख कति छ भन्ने व्याख्या छ कि, त्यो पनि पछि भन्छु। तर त्यो अब त्यो कर्मको अनुसार लान्छ नि, त्यसलाई लगेर चाहिँ अनि आफ्नो कर्म जहाँ छ त्यसको आमाको कोखमा अघि भन्यो नि, बुवा र आमाको जुन बिउतिर जम्मा हुन्छ त्यसमा हाम्रो चित्त है, हाम्रो चित्त भनौँ, हाम्रो के अरे मन चाहिँ प्रवेश गर्छ है, त्यसमा प्रवेश गर्छ। प्रवेश गरेको जुन प्रवेश गरेको क्षण छ नि, त्यसले चाहिँ जन्म भन्छ कि है। खास जन्म चाहिँ त्यो हो कि। अनि हामी अहिले चाहिँ जन्म भनेको त 9 महिना भइसक्यो, बाहिर निस्किसक्यो जन्म हुन्छ, खास जन्म त्यहाँ हो कि। अब अहिले भनेको चाहिँ त्यो है एकदम। अब यो कसरी हो भन्दाखेरि यो दुईटा बिउ होइन, त्यो सेतो र रातो बिउ बिन्दु चाहिँ मा चाहिँ हाम्रो चित्त वा हाम्रो मन चाहिँ प्रवेश हुन्छ। प्रवेश हुँदाखेरि यदि उसले चाहिँ त्यो हाम्रो चित्तको आधार है, देश आधार जबसम्म गर्छ होइन, त्यो प्रवेश गर्छ त्यसले जन्म हुन्छ। जबसम्म उसले आधार गर्छ त्यसले जिउने लाइफ, जीवन, जीवन है, त्यसले चाहिँ जीवन, जन्म, जीवन, मृत्यु। एकदम मनमा लाउनु है, है जन्म चाहिँ थाहा भयो है, एकदम जन्म, असल जन्म चाहिँ त्यही हो। जब अब प्रवेश गरिसक्यो हाम्रो चित्त चाहिँ प्रवेश गरिसक्यो भने जबसम्म त्यो के भन्छ त्यो वस्तु भनौँ न, त्यो के अरे त्यो भौतिक के भन्छ सेतो र रातो बिन्दु छ नि, त्यसले चाहिँ हाम्रो चित्तको के अरे आधार गरिन्छ तबसम्म हाम्रो जीवन हो कि। जबसम्म जब त्यो छ नि हाम्रो यो जिउ भनौँ न, त्यो जिउ चाहिँ जब अब यो ठुलो ठुलो हुँदै हुँदै भयो भने अन्तिममा हामी यो जिउ बन्छ नि, त्यो सेतो र रातो बिन्दुबाट, त्यहाँबाट चाहिँ अलिकति माथि वृद्धि हुँदै वृद्धि हुँदै अनि हाम्रो यो जिउ बनेको हो नि होइन, भौतिक शरीर चाहिँ बन्यो भने जब यो भौतिक शरीर चाहिँ हाम्रो चित्तको मनको आधार जबसम्म बन्छ त्यसले जीवन बन्छ, लाइफ बन्छ। जब यो भौतिक शरीरले चाहिँ हाम्रो मन वा चित्तले चाहिँ आधार बन्नेको त्यो शक्ति चाहिँ ध्वस्त हुन्छ, शक्ति चाहिँ लुप्त हुन्छ, तब मृत्यु भन्छ कि। सजिलो धेरै। अहिले मृत्यु भन्नु कसो कसो कस्तो आश्चर्य छ नि है। मृत्यु कसरी हुन्छ भन्दा जिब्रो निकाल्छ यस्तो गर्छ कि, बिचरा खासी र भैँसीहरू काट्दाखेरि मरेको चाहिँ यस्तो जिब्रो निस्केको हुन्छ नि, त्यस्तो भन्ने होला है। सानो सानो बच्चाले पनि भन्छ नि, ए नगरे मर्छ है भन्छ, जिब्रो निकाल्छ नि, त्यो जिब्रो निकालिदिएपछि मृत्यु भन्दैन कि। कस्तो सजिलो छ है यो पहिलेको बिउ, त्यसमा जब हामी हाम्रो चित्त चाहिँ प्रवेश गर्छ त्यसले जन्म भन्छ। त्यो प्रवेश गरेर जबसम्म त्यो छ नि, त्यो के भन्छ बिन्दुतिर चाहिँ जबसम्म त्यसले आधार गर्छ, आधार गरिन्छ होइन, तबसम्म जीवन भन्छ त्यसले। जब उसले आधार गर्ने क्षमता भनौँ न, शक्ति चाहिँ जब उसले जुन लुप्त हुन्छ, हराएर जान्छ, ध्वस्त हुन्छ, तब मृत्यु हुन्छ। यो जिउ र हाम्रोमा भएको चित्त चाहिँ छुटेर जाने हो, तब हाम्रो मृत्यु हो। मृत्युभन्दा अर्को केही छैन। एकदम छोटकटमा है बुझ्नुपर्छ नि, धेरै राम्रो छ नि। बुद्ध धर्म त यस्तो गहराई, आज म अहिले व्याख्या गरेको होइन, तर अलिकति मात्रै के भन्छ एउटा के भन्छ गन्ध जस्तो अलिकति सुन्ने मात्रै दिएको कि, अब त्यो भित्र गएर त कति छ कति छ है, तपाईँ मन नलाउनु होला है। अब आज तपाईँले एकदम प्रश्न बनाए है, जन्म कसरी बन्छ, जीवन केले बन्छ, मृत्यु केले बन्छ। ल अब जन्मबाट अनि त्यो अघि भन्यो नि, त्यो दुईवटा बिन्दुमा चाहिँ प्रवेश त्यो जन्म हुन्छ। त्यो जन्म भएको पश्चात एकछिन मनमा भने के भन्छ हाम्रो कोखबाट जन्म लिने चाहिँ बिस्तारै बिस्तारै वृद्धि भएर जान्छ कि होइन, त्यो होइन 1 महिना 2 महिना 3 महिना बिस्तारै। सुरुमा त आँखा र जिउ हात खुट्टा त हुँदै हुँदैन नि, पहिलो क्षणमा त। तर त्यो बिस्तारै विकास हुँदै विकास हुँदै 9 महिनासम्म हुँदाखेरि यो सबै विकास हुन्छ कि, आँखा, खुट्टा, हातहरू सबै होइन, बुझ्नुभयो? हाम्रो किताबमा हाम्रो आमाको कोखमा हुँदाखेरि त्यसको सेप कस्तो छ भन्दा सेप 9वटा सेप भन्छ कि, 9वटा सेप उल्लेख गरेको छ कि। नुर नुरको तार तारको ठाङ छाङ कस्तो राम्रो देखेछ। मान्छेहरू चाहिँ ए लामा भनेको त ढ्याङ्ग्रो मात्रै ठोकेर बस्छ भने कहाँ कहाँ तपाईँलाई एकछिन बुझ्नु न थाप्दो रहेछ नि। म त लामाले जस्तो पढाइ कसले गर्छ त, धेरै गर्दैन भन्छु म। आजकल कलेज त्यो पिएचडी र मास्टर गर्ने उसले एक पढ्दैन भन्छु जस्तो लाग्छ म त। खेलेको होइन, फुर्ती होइन है फेरि। यस्तो गहराइ पर्छ, यस्तो गहराइ पर्छ। तर हाम्रोमा चाहिँ के कमी कमजोर छ भने भाषा चाहिँ कमी कमजोर छ कि, हामी सबभन्दा दुःख लाग्छ कि। अनि अघि भने नि ऋद्धि शक्तिबाट जन्म लिने, अर्कोहरू चाहिँ जिउ चाहिँ बिस्तारै वृद्धि हुने होइन कि, जन्म लिएको यो सबै पहिलेदेखि तयारी, बुझ्नुभयो? त्यस्तो जन्म लिन्छ कि है। हामी मर्दाखेरि जन्म कहाँ लिन्छ? अन्तर्भवमा जन्म लिन्छ। त्यो लिँदाखेरि हाम्रो जिउ चाहिँ बिस्तारै वृद्धि भएर जन्म लिनु होइन नि, मर्यो अन्तर्भवमा एक अर्को क्षणमा अन्तर्भवमा जन्म लिए कि हाम्रो यो जिउ र सबै तयारी त्यस्तो हुन्छ कि, फेरि बिस्तारै बिस्तारै बढ्दै जाने होइन नि। अब हामी कोबाट जन्म लिने प्राणी भनेको त पहिला सानो डल्लो हुन्छ होइन, त्यो बिउ चाहिँ डल्लो हुन्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै सेप लिन्छ होइन, ब्याकुदो जस्तो हुन्छ होइन यस्तो, अनि बिस्तारै बिस्तारै यसो गरेर हात पुरा निस्केर आएर हुने हुने, अनि 9 महिना पछाडि जन्म लिएर पहिले त सानो यति एक हातले उचाल्छ, अब अहिले त हेर्नु न हाम्रो कति ठुलो भइसक्यो है जिउहरू पनि होइन, कस्तो डरलाग्दो पनि भइसक्यो भने नि है। माया र करुणा भएको मान्छे चाहिँ एकदम माया लाग्दो हुन्छ, रिस र राग र ईर्ष्या भएको त कस्तो डरलाग्दो हुन्छ नि है, त्यस्तो छ। अब त्यस्तो हुन्छ। तर त्यो सानो बेलामा हेर्नु त, सानो बच्चाले जो जुन चाहिँ अब 100%मा 99% मन सानो बच्चाले मनपर्छ कि, किन? रिस र क्रोधै छैन कि उसले, एकदम मन पराउँछ है। बढ्दै आयो रिस क्रोध बढ्दै आयो नि, उसले मान्छे मन पर्ने र नपर्ने यस्तो तपाईँले त्यो के अरे पर्सेन्टेज हेर्नु त मन रिस ठुलो भएको र इच्छा ठुलो भएको मान्छेले चाहिँ मन पर्ने भन्दा मन नपर्ने मान्छे धेरै हुन्छ होइन त। उसको नाक त्यही हो, आँखा त्यही हो, टाउको त्यही हो, सबै त्यही हो कि फेरि। आत्मा कस्तो छ हेर्नु त भन्दाखेरि यो हाम्रो के भन्छ यो अनुहार सेतो भएर काम लाग्ने होइन कि, यो सेतो हुनुपर्ने हो कि खास होइन। म भने नि सानो बच्चाले हामी सबैले माया लाउने किन? उसमा रिस राग इच्छा छँदै छैन कि, त्यो जहिले पनि मनपर्छ कि मान्छेलाई कस्तो माया लाग्छ है भन्छ। ठुलो हुँदै रिस ईर्ष्याहरू बढायो भने त्यसको इन्फ्लुएन्स भनौँ न, के भन्छ हाम्रो नेपालबाट, त्यसको प्रभाव है, यसको उसमा भएको रिस राग ईर्ष्याको प्रभावले चाहिँ अहिले त यहाँ आगो छ भने आगोको ताप आगो त्यहाँ भए त ताप यहाँसम्म पनि आउँछ नि, त्यसको प्रभाव होइन। त्यसरी नै हाम्रोमा भएको रिस राग ईर्ष्याको प्रभावले पनि वरिपरिको मान्छेले पनि लाग्छ कि। अनि हेर्दाखेरि नि म रिस ठुलो मान्छे हो भने वरिपरि त्यो प्रभाव लागेको भने त्यो मान्छेले मलाई यदि मन पर्दैन कि, त्यो मान्छेसँग एकछिन मात्रै बस्छ, धेरै बस्दैन भन्छ। त्यो मान्छे चाहिँ माया करुणा धेरै ठुलो छ भने बस्नु आज 1 घन्टा बस्नु 2 घन्टा बस्नु लाग्छ कि त्यो कस्तो छ हेर्नु। अनुहार कालो सेतो होइन कि मन है, त्यो चाहिँ हामी बुझ्नुपर्छ ल। अब भन्दाखेरि अब भनौँ न, अब यो चाहिँ पहिलामा चाहिँ जन्म, जीवन, मृत्यु छोटकरीमा तपाईँले चिनाएको ल। अब जन्म भइसकेर यो जिउ चाहिँ कसरी भन्दा चारवटा तत्त्वबाट है, तत्त्वबाट चाहिँ हामी यो विकास भएर जाने हो है। है अब भनेर अघि भने बुवा आमाको जुन बिउ पनि चारवटा तत्त्वबाट नै बनेको हो नि। त्यो मात्र नभएर हाम्रो जिउ पनि विकास चारवटा तत्त्वबाट नै विकास हुने हो होइन। आमाले खाना खाएको त्यसले हामीले पनि काम लाग्छ होइन। जबसम्म यो के भन्छ के अरे हामी नाभि चाहिँ जब आमा र त्यो बच्चाको नकाटेसम्म आमा खाना खाएको बच्चाले काम लाग्ने हो, आमा पिएको बच्चाले पिउने काम लाग्ने हो कि त्यो नाभिको जुन चेचा नै काटिसकेपछि अनि त्यहाँदेखि आफै मुखबाट हालेर विकास हुने हो। त्योभन्दा अगाडि चाहिँ खाना नखाएको होइन, आमाले खाएको र पिएकोले चाहिँ छोरा भित्र कोखमा भएको बच्चाले काम लागेर त्यसले चाहिँ जिउ वृद्धि हुने हो नि है। अब वृद्धि हुँदा अहिले मैले भने चारवटा तत्त्वहरू सा छु मेलुङ भन्छ नि हामी होइन, आयु वायु अग्नि अनि के अरे पानी हामी भन्छ नि, तिनीहरू चारवटा तत्त्व हुन्छ कि। अब त्यो एकदम विस्तार रूपमा चाहिँ हामी व्याख्या गर्ने हामी भ्याउँदैन होला, तर त्यो चारवटाबाट चाहिँ हामी जिउ चाहिँ विकास हुने हो। त्यो अन्तिममा हामी मृत्यु हुँदाखेरि पनि त्यो चारवटा बिस्तारै बिस्तारै त्यो चारवटाको जुन हामी अहिले भन्यो नि त्यसले चाहिँ यो के भन्छ आधार सहयोग, हाम्रो यो चित्तले चाहिँ सहयोग वा आधार गर्ने नसक्ने हुँदाखेरि त्यसको शक्ति चाहिँ विलुप्त हुने हो कि। त्यो शक्ति चाहिँ के भन्छ, हराएर जाने। त्यो शक्ति चाहिँ के हो, सकेर जाने हो कि, सकेर जाने हो। जब त्यो शक्ति चाहिँ सक्छ अनि बिस्तारै अघि भने नै एकदम एकदम है आउँदाखेरि चारवटा तत्त्व यस्तो गरेर आएर चाहिँ उसले सहयोग गर्यो। जब सहयोग गर्छ तबसम्म उसले चाहिँ आधार बन्छ कि। अब बिस्तारै हामी मर्दाखेरि त्यो सहयोग जब गर्दैन त्यो मृत्यु हो भन्दा कसरी सहयोग गर्दैन भने चारवटा तत्त्वको त्यो आधार बन्नेको जुन शक्ति छ नि, उसले क्षमता छ नि, त्यो बिस्तारै बिस्तारै विलुप्त जाने हो कि, लुप्त हुने हो कि। त्यो लुप्त हुँदाखेरि अनि मन यो भौतिक शरीरले चाहिँ मनको आधार बन्ने क्षमता उसले हुँदैन। त्यो नभएको कारणले त्यो छुटेर जाने हो। त्यो छुटेर जाँदाखेरि हामी मृत्यु भन्छ कि है। अब छोटकरीमा भनेको है तपाईँहरूलाई, ल कति कस्तो लाग्यो थाहा भएन, त्यो बुझ्नुपर्छ नै होइन। नबुझे पनि अब भोलि भर्दोको बेलामा, अब भर्दो कति हामी समय पुग्छ थाहा छैन। भर्दोको बेलामा कुनै कुनै गुरुहरू चाहिँ यो चारवटा तत्त्वहरू लुप्त हुने र के भन्छ यो उत्पन्न हुने प्रकार चाहिँ ध्यान राम्रो गर्ने र योग राम्रो भएको गुरुहरू चाहिँ थाहा हुन्छ कि। त्यो थाहा हुन्छ गुरुहरू भोलि मर्छ पर्सि मर्छ भने सबै चिठी लेखेर राखेको कति सुनेको छ नि होइन, तपाईँहरू सुनेछ कि छैन थाहा छैन। त्यो कारण के भन्छ, उहाँ कति कुन दिनमा मर्छ कहिले मर्छ पनि थाहा हुन्छ कि त्यो। अब हामीले त्यो चारवटा तत्त्व चाहिँ शक्ति चाहिँ घटेको छ भने हामी थाहा हुँदैन। त्यसको चारवटा तत्त्वहरू जुवासी भन्छ, त्यो तत्त्वहरू चाहिँ शक्ति चाहिँ लुप्त भएको एउटा के भन्छ सङ्केत हामी मर्दाखेरि आउँछ कि तपाईँहरू सबै छोटकटमा है। जब पानीको तत्त्व चाहिँ लुप्त हुँदाखेरि अनि मर्नु लागेको मान्छेले म तिर्खा लागि पानी देऊ न, पानी देऊ न, पानी देऊ न भन्छ, जति दिए पानी दिएको हुन्छ कि। अग्नि तत्त्व चाहिँ लुप्त हुँदाखेरि जति कमल ओह्राए पनि अब जाडो लाग्छ, अझै कमल दिन्न कमल दिन्न भन्छ। तपाईँ होइन मान्छे मरेको ठाउँमा पुगेको पुगेन थाहा भने तपाईँहरूले जानुपर्छ नि, डराउनु हुँदैन नि। मेला रेवल भनेको छ नि, लास बनेको चाहिँ कहिले पनि नडराउनु है, किनभने हामी सबैले यो लास बोकेको छ है। लास डराउँछ भने आफू यो जीवन कसरी डराउने त, कसरी भाग्ने त? हामी आजमा छ नि, ऊ त्यहाँ लास है भन्छ, डराउँछ होइन, तर आफै लासहरू बोकेको छ होइन होइन। हाम्रो यो पनि यो सास जब टुट्छ यो लास त हो नि। अहिले अलिकति यसो चल्दाखेरि आसक्ति हुने, जब यो सास टुटेको अभि पनि डराएर भाग्ने होइन, कस्तो मान्छे। त्यसैले हाम्रो मनले बनाएको त्यो जिउ त्यही हो, त्यो अनुहार त्यही हो, त्यही है, त्यो हाम्रो मनले बनाएको हो कि है। त्यो गर्दाखेरि मान्छे मरेको ठाउँमा हिँड्नुपर्छ भन्छु म त, हस्पिटलमा जानुपर्छ भन्छु म त, चाँदमा जानुपर्छ भन्छु म त। धर्म राम्रो गर्ने हो भने अलिकति यो भवसागरबाट वैराग्य उत्पन्न हुन्छ कि, नत्र त यो संसारमै के भन्छ हाम्रो टाउको घुमेर है थाहा हुनुपर्छ नि। अनि कोही कोही यसो मरेको मान्छे नदेखेर म त कहिले पनि मर्दैन जस्तो गर्छ होइन त। घमण्ड, ईर्ष्या जति गरे नपुग्ने है। अब त्यो मरेको देख्नुहोस् न, ओहो आज यो मरेको भोलि मेरो पालो पो हो कि भनेर अलिकति मनमा महसुस हुनुहोस् न, धर्म त्यति नै राम्रो गर्छ है। त्यो गर्दाखेरि हामी अहिले मैले भनेको चाहिँ तेस्रो आउँछ अरे कि त्यो सबै सङ्केत हो कि सङ्केत। मर्दै मर्दै मर्नु लाग्दाखेरि प्यास लाग्ने चाहिँ है, पानीको तत्त्व चाहिँ अब बिलाएको हुन्छ नि। अनि जाडो लाग्ने महसुस भएको कारण चाहिँ अग्नि तत्त्व भन्छ नि, त्यो बिलाएको है, त्यस्तो छ। अनि वायु तत्त्व बिलाएको चाहिँ ओ मलाई चाहिँ के हो एकदम आकाशमा उजालेको जस्तो महसुस भयो के हो भन्छ कि, उजालेको छ त्यो काठै छुटेको छ, तर मलाई एकदम आकाशमा उजालेको जस्तो महसुस भयो भन्छ कि मान्छे। तर मर्ने ठाउँमा जाने है, अनि त्यो चाहिँ के हो वायु तत्त्व चाहिँ बिलाएको। तर भन्दा अघि भने हाम्रो जब जन्म हुँदाखेरि त्यो दुईवटा तत्त्व अघि बुवा र आमाबाट बिउबाट हामी आत्मा प्रवेश गर्छ भने नि, त्यो पनि कहाँबाट उत्पन्न भयो त? चारवटा तत्त्वबाट नै उत्पन्न हुने हो। चारवटा तत्त्वबाट उत्पन्न हुनु भएको चिज चाहिँ जब हामी मृत्यु हुन्छ त्यो चारवटा तत्त्व चाहिँ उसले सहयोग गर्नेको क्षमता चाहिँ लुप्त हुन्छ, तब हामी मृत्यु हो होइन। आधार बन्ने शक्ति चाहिँ लुप्त हुन्छ तब मृत्यु हो। तर त्यो लुप्त कसरी हुन्छ, त्यसको के भन्छ त्यो कसरी लुप्त हुन्छ भन्दा अनि बिस्तारै लुप्त एक पछि अर्को लुप्त हुँदै जाने हो कि त्यो। अनि त्यतिखेर बाटोको बेलामा अनि क्रोध देउता र शारदा देउताहरू आउने देख्ने कुराहरू धेरै छ, त्यो हामी पछि कुरा गरौँ, त्यो सबै याद सक्दैन है। एकछिन जन्म पहिले चिन्नुभयो ल, जन्म चाहिँ चार तत्त्वबाट त्यो बन्छन् आमा र बुवाहरूको जुन बिउ चाहिँ, अनि त्यहाँबाट चाहिँ हाम्रो चित्त प्रवेश गर्छ, त्यसले जन्म भन्छ। अझै त्यो अघि आएको चार तत्त्वबाट भनेको अझै यो जन्म भइसके पश्चात भने हाम्रो बौद्धिक चाहिँ विकास चाहिँ कहाँबाट हुनुपर्छ? चार तत्त्वबाट नै हुने हो। अन्तिम मृत्यु हुँदाखेरि चार तत्त्वले जब उसले सहयोग गर्ने, उसको आधार बन्ने सक्ने क्षमता हराउँछ, क्षमता चाहिँ लुप्त हुन्छ, तब यो दुईटो छुटेर जान्छ। कुन चाहिँ के अरे के हाम्रो चित्त र यो बौद्धिक चाहिँ छुटेर जान्छ, तब मृत्यु भन्छ है। एकदम मनमा सचिलो त्यस्तो बुझ्नु पर्यो। अब मृत्यु भनेको चाहिँ आज तपाईँलाई डराउनु लाग्यो होइन है, मनमा मृत्यु भनेको चिन्नुपर्छ हामी सबैले ल। अब मृत्यु भनेको के हो भने मृत्यु चाहिँ सजिलो तरिकाले चिन्नुहोस् त। मृत्युले दुईवटा गुण छ फेरि, हिजो पनि म भने गुण, मृत्युले दुईवटा क्वालिटी छ उसले, राम्रो क्वालिटी हो कि नराम्रो क्वालिटी हो थाहा छ तपाईँलाई आफैले हेर्नुहोस् है। के हो भन्दाखेरि छि नेवा भनेको चाहिँ मर्ने चाहिँ निश्चित हो, ग्यारेन्टी हो। जुन प्राणी जन्म हुन्छ, जन्मको अन्तिम मृत्यु नै हो, त्यो ग्यारेन्टी हो, त्यो निश्चित हो। ए निश्चित, निश्चित होइन है, है निश्चित हो है, निश्चित है, निश्चित हो है, निश्चित हो। धनी होस् गरिबी होस्, ठुलो उमेरको होस्, भर्खर भर्खरको ठिटा र ठिटी होस्, सबै एक नाश हो। अगाडि पछाडि होला, तर मृत्यु निश्चित हो एकदम है। अर्को चाहिँ के हो भन्दा मृत्यु त निश्चित हो, कहिले कहिले मृत्यु हुन्छ कसैले थाहा हुँदैन। दोस्रो एकदम मनमा राख्ने, कस्तो अवस्थामा हामी मृत्यु हुन्छ, कुन ठाउँमा मृत्यु हुन्छ, कुन समयमा मृत्यु हुन्छ, कसैले थाहा छैन। थाहा छ भने त धेरै राम्रो नै है, अगाडि पूर्व तयारी गर्ने हुन्छ नि। अब थाहा नभएको कारणले म सानो, म त भर्खरको हो, ठिटा हो, ठिकै हो भनेर धर्म नआउने होइन कि धर्म आएन भन्नु किन? त्यो सानो उमेरले चाहिँ 80 वर्षसम्म बस्छ भनेको ग्यारेन्टी कसले दिएर? अनित्य, अनित्य। बुढा भइसक्यो, कपाल फुलिसक्यो, अगाडि मर्छ कि भर्खर केटाकेटी चाहिँ अगाडि मर्छ, कसले थाहा छ त? हाम्रो छिमेकी तपाईँहरू वरिपरि देख्दै होला नि, गाउँ आफ्नो गाउँ र छिमेकीमा देख्दै होला नि, सानो उमेर मरेको त कति देख्छ नि होइन? त्यही भएर मृत्युमा दुईवटा के छ क्वालिटी, के भन्छ हाम्रो के हो क्वालिटीले के भन्छ फेरि? गुण भनौँ न, गुण अब राम्रो गुण चाहिँ राम्रोले भन्छ होला है खास है। दुईवटा क्वालिटी है। एउटा के हो, मर्ने जन्मको पछाडि जुन जन्म लिइसके पछाडि मृत्यु निश्चित हो एउटा। दोस्रो निश्चित भएर मात्र भएन, अझ के हो, कुन समय र कुन ठाउँ र के अरे निश्चित चाहिँ छैन। फेरि हेर्नु त कस्तो गाह्रो हेर्नु त, निश्चित चाहिँ छैन, नचाहेको चाहिँ छ। हेर्नु त फेरि अचम्म चाहिँ अब मर्ने निश्चित नभएको राम्रो नै हो नि होइन र? हामी कुन समय मर्छ त्यसै बरु निश्चित भएको राम्रो हो नि होइन र? ग्यारेन्टी भएको राम्रो, थाहा भए पनि पूर्व तयारी गर्ने हुन्छ नि, तर त्यो छैन कि। त्यो गर्दाखेरि यो हामी सबै बुझ्नुपर्छ कि अहिले भनेको चाहिँ मृत्यु निश्चित हो। त्यो कारणले मृत्यु पछाडि के हुन्छ, मृत्यु पछाडि कहाँ जन्मिन्छ हामीलाई थाहा हुँदैन। मृत्यु पछाडि हामी साक्षात्कार थाहा हुँदैन कि, हामी चिन्न सक्दैन कि, थाहा हुँदैन कि। अब ठुल्ठुलो एकदम ज्ञान भएको गुरुहरूले चिन्छन् होइन, त्यो भाइ अर्कोले जोगान हेरेर पनि चिन्दैन है। तपाईँलाई मन पराउनु होला, आजकल जोगान हेर्नु चलाउँदैन पनि मान्छे लाइन हुन्छ भन्छ नि है। तर हाम्रो ग्रन्थमा के भनेको छ भने एउटा राम्रो कुरो भनेको छ कि नामा धम्जे दादी लुइ लप्तो छिमा भन्दो दादी ल्यालको भनेको छ कि भविष्यमा तपाईँ कहाँ जान्छ, पशुमा जन्म लिन्छ कि प्रेतमा लिन्छ कि नरकमा लिन्छ कि देवलोकमा लिन्छ कि आसुरमा लिन्छ कि मानवमा लिन्छ, त्यो चाहिँ हामी थाहा हुँदैन। तर रफली भन्छ नि होइन, के भन्छ रफली, हामी के भन्छ मोटामोटी है, मोटामोटी चाहिँ थाहा हुन्छ है। तपाईँलाई कसरी थाहा हुन्छ भन्दाखेरि पछि कहाँ जन्म लिन्छ भनेको कसरी थाहा हुन्छ भने अहिले यो जन्ममा आफ्नो कार्यमा हेर्नु हो रे, कार्य एक्सनमा हेर्नु के, आफ्नो कर्ममा हेर्नु के। तपाईहरुले यो जन्ममा कुशलै कुशल कर्म गरेको छ भने कमसे कममा तपाईहरु सुगतिमा जन्म लिने, बुद्धता प्राप्त नभए तापनि सुगतिमा जन्म लिने ग्यारेन्टी हो। त सुगति देवलोक असुरलोक मानव चाहिँ ग्यारेन्टी हुँदैन, कहाँ हुन्छ हैन, त्यो चाहिँ एकदम भन्नु सक्दैन, तर सुगतिमा लिन्छ भने ग्यारेन्टी हो। यदि तपाईँ अहिले जन्ममा आफूको कर्म चाहिँ कार्य वा कर्म चाहिँ पापै पाप गर्छ भने ग्यारेन्टी हो तपाईँ दुर्गतिमा जाने हो, कि त पशु, कि त नरक, कि त प्रेत। त्यो कसैले पनि सोध्नै पर्दैन भनेको चाहिँ छिमा घाटो होइन, पछि जन्म कहाँ जन्म लिन्छ, पछि जन्म चाहिँ कहाँ लिन्छ भने कसैले सोध्नै पर्दैन। अहिले आफ्नो कार्यमा हेर्नु है। पहिला जन्म चाहिँ म के थियो, एकदम धर्म अभ्यास गर्ने कि पाप गर्ने थियो भने कसैले सोध्नु पर्दैन। अहिले आफ्नो लुइल त्यो आफ्नो भौतिक शरीरमा हेर्नु। अब यस्तो हेर्दाखेरि हामी सबै मानव जन्म लियो, राम्रो गुरु भेट्यो, राम्रो देशमा जन्म्यो, हामी एकदम देश राम्रोमा जन्म्यो हो नि, बुद्ध जन्मेको। जति अहिले पोलिटिसियन नराम्रो भए तापनि शान्ति त अर्को देशको तुलनामा हामी धेरै शान्ति छ नि, होइन र? होइन, त्यो हाम्रो सबैले चाहिँ मानव जीवनको थाहा पनि पाएको छ है। भन्दाखेरि पूर्व जन्ममा कहिले कसैले सोध्नु पर्दैन कि तपाईँहरू पुण्य कमाएको छ, तर के भने पूर्व जन्ममा कमाएको त्यसको प्रतिफल त अहिले भोगिहाले। अब त्यो प्रतिफल हामीले पाएको मानव यो जीवन चाहिँ फेरि धर्मतिर नलागेर, धर्मतिर लागेर हामीले चाहिँ यो के भन्छ प्रयोग नगरे भने फेरि यो मानव जीवन त फेरि फेरि त पाउँदैन होला नि, हैन? त्यो गर्दाखेरि हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि अहिले भने नि पूर्व जन्ममा हामी पुण्य कमाएको छ भनेर चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि अहिले हाम्रो आफैले चाहिँ मानव जीवन पाएको त्यहाँबाट है, यो मानवको दह हामीले पाएको छ, त्यहाँबाट हामी पुण्य चाहिँ कमाएको छ है। अर्को जन्ममा दुर्गति र सुगति कहाँ जन्म लिन्छ भन्दा आफ्नो आफ्नो कार्यमा हेर्नुहोस् है। कार्य भने बाहिरको कार्यमा त मनको कार्यमा पनि हेर्नुहोस् है, ईर्ष्या रिस राग कति गर्छ हेर्नु है। अब धेरै गर्छ भने कसैले सोध्नु पर्दैन, गुरुहरूले पनि सोध्नु पर्दैन, तपाईँहरू पछि दुर्गतिमा जाने नै हो होइन। तपाईँहरूले चाहिँ एकदमै माया करुणा श्रद्धा होइन प्रज्ञाको एकदमै वृद्धि गर्छ भने तपाईँलाई कसैले पनि सोध्नु पर्दैन क्या। 100% तपाईँहरूले चाहिँ कमसेकममा भन्छु नि बुद्धत्व प्राप्त नभए तापनि सुगतिमा जन्म लिने निश्चित हो। फेरि निश्चित निश्चित है, कस्तो प्रोनाउन्सिएसन है मेरो, जिब्लो पनि बाक्लो बाक्लो भएछ त। हाम्रो मनमा त्यस्तो महसुस हुन्छ है, खास त बाक्लो त भएको छैन नि है, जिब्लो चाहिँ यस्तो यस्तो त्यो घुमाउनु नसक्दाखेरि बाक्लो बाक्लो जस्तो लाग्छ त है। त्यो पनि एउटा भ्रम हो है, त्यो मनमा रहनु ल। अब भन्दाखेरि मरण निश्चित हो भनेको चिन्ने भने के गर्नुपर्छ भने अब मरे पश्चात हामीले कहाँ जन्म लिन्छ थाहा नपाएको गर्दा यदि दुर्गतितिर जन्म लिए पनि दुःख र पीडा चाहिँ के छ भनेको चाहिँ हामीले बुझेर अब पुण्य कमाउनु पर्यो। हेर्नु त सुरुमा है, त्यसले के बुझ्नु पर्यो, अब हामी पुण्य कमाउनु पर्छ, पुण्यको कार्य गर्नुपर्छ भने बुझ्नु पर्यो। अब पुण्य कार्य गर्नुपर्छ तर भोलि गरेर हुन्छ नि, पछि गरेर अर्को वर्षमा 80 पुगेर 60 पुगेर 50 पुगेर गर्छु भने कति छ नि है, हामी यहाँ पनि होला है, तपाईँहरूमा छैन नभन्दैछ भए पो हामी सुरु 2013 मा सुरु गरेर तपाईँहरू सबै आएको छैन नि, त्यतिखेर तपाईँले त्यही त भने होला नि होइन र? म त 10 वर्षपछि 5 वर्षपछि गर्छु भने त होला नि होइन। कोही कोही यो पछि है हाम्रो सुरुदेखि आउनु मान्छे पनि छ नि यहाँ, म चिन्छु कि अहिले देखेर थाहा हुन्छ, यो आँखाले छाप राखिसक्यो कि है। अब धेरै जसो अनुहार पनि नयाँ नयाँ देख्दाखेरि भन्दाखेरि तपाईँलाई कोही 2 वर्ष कोही 3 वर्ष होला, त्यतिखेर किन पुगेन भने त्यतिखेर एउटा त थाहा पनि पाएन होला, एउटा त अहिले भने नि होइन, अहिले त होइन, अहिले त भर्खर 40 हो, 50 नाघेर गरौँ न, 50 काटेर गरौँ न, 60 काटेर गरौँ न भने त होला नि होइन है। अबदेखि के हो भन्दा त्यस्तो नभन्नु भनेको, किनभने मृत्यु निश्चित हो तर मृत्युको समय निश्चित होइन कि। 80 मर्छ भनेर ढुक्कै गरेर नबस्नु है। अहिले 40 हो भने 41 मा जान सक्छ कि जान्छ कि, 40 हो भने 41 त चाँडै जाउन, बेलुका घरमा पुगेर गएको कति छ नि। अस्ति भर्खर मेरो अस्ति होइन पोहोर साल भनौँ न, अब अस्ति केही महिना अगाडि हो, एकजना टिचिङ गरेर सुन्दै सुन्दै त्यहाँ पछाडि मान्छे सब उठ्दाखेरि त एकजना त त्यही गइसकेको छ। कस्तो आजमा हेर्नु त, न बिमार भएको थियो, के पनि भएको छैन उसलाई अहिले त ठिकै छु नि, केही रोग छैन, मलाई सुगर छैन, मलाई ब्लड प्रेसर छैन भनेर ढुक्कै नगरेर बस्नु है। होइन, अहिले त म उमेर त भर्खरको हो नि भनेर ढुक्कै नगर्नु है, नबस्नु है। अहिले भने नि मृत्युको के अरे हाम्रो मृत्यु भनेको दुईवटा क्वालिटी चाहिँ है, मर्ने निषेध, तर मर्ने समय वा काल चाहिँ अनिषेध, निषेध छैन। त्यो भए पनि कति राम्रो है। 60मा मर्छ भने थाहा पायो भने 50सम्म 40सम्म पैसै पैसा कमाउने, आराम गर्ने, अनि 10 वर्ष चाहिँ अलिकति धर्म गर्ने, बरु यस्तो पो गरौँ होला। तर के गर्ने, त्यो छैन। त्यो फेरि अचम्म छ नि, हिजो भने नि दुःख गरेर एक दिन आराम गर्छु है, जीवनमा सुख गरेर बस्छु भने पैसा कमाउँदै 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 त्यो आराम गर्ने बेलामा नपुगेर गाइसकेको हुन्छ हेर्नु त। त्यो किन भयो त? त्यो मर्नेको काल वा समय थाहा नभए, निश्चित नभएको कारण त होला नि। त्यो हो निश्चित छ, उसले थाहा पायो भने त यस्तो कसले गर्छ त, गर्दैन नि। बुझ्नुभयो? हो, त्यो चाहिँ मनमा राख्नु होला। अब त्यो भन्दाखेरि के अरे मर्ने निश्चित हो भन्दाखेरि अब त्यहाँबाट के बुझ्नु, मरेर चाहिँ काम लाग्ने धर्म मात्रै हो, त्यस कारणले धर्म गर्नुपर्छ। मर्ने समय चाहिँ के अरे निश्चित नभएको कारणले धर्म आजदेखि नै गर्छ, अहिलेदेखि गर्नुपर्छ कि भोलि पर्सि पनि लम्काउने होइन कि। म सधैँ भन्छु नि, साङ्चा नाङ्चा न्याम्बी लेलो मिसे तम्जी, भोलि गर्छु भोलि गर्छु भन्ने मान्छेको चाहिँ जीवन भोलि भोलि भन्दै जीवन सबै सकेर जान्छ अरे कि। भोलि कहिले पनि आउँदैन नि। भोलि फेरि है तपाईँहरू भोलि आउँछ जस्तो लाग्छ? म सधैँ भन्छु कि भोलि आउँछ जस्तो लाग्छ? कहाँ आउँछ त? हिजो आज भोलि भनेको थिएँ होइन, तर कहाँ भोलि भेटेँ त तपाईँलाई? फेरि आज पुग्दाखेरि त यो आज हो नि, भोलि होइन नि। भोलि भेट्दै भेट्दैन क्या हामी, भोलि कहिले पनि आउँदैन कि, आउने चाहिँ आजै हो कि, आज चाहिँ मात्रै भेट्छ हामी। त्यो गर्दाखेरि नआउने चिज चाहिँ अपेक्षा नगर्नु है। नआउने चिज छ नि, आउँदै नआउने चिजले चाहिँ त्यतिखेर गर्छु भनेको चाहिँ एकदमै भ्रमित भएको कुरा हो नि, होइन? त्यो चाहिँ मनमा राख्नु होला है। अब यहाँ म यस्तो भन्छु, अब है पहिले जन्म, जीवन, मृत्यु है। अनि अब हामी समय पनि सक्यो, अब केही मिनट भन्छु अनि राख्छु ल। अब एकदम डिटेल भन्न सक्दैन, अघि भनिहालेँ। अब मृत्यु थाहा पायो भने, मृत्यु भनेको चाहिँ चिने भने, मृत्यु पनि थाहा पायो भने, खास त हाम्रो ग्रन्थहरूमा के भनेको छ, मृत्युको के भन्छ विचार चाहिँ फेरि फेरि गर्नुपर्छ भन्छ कि है। बेलुका सुत्दाखेरि पनि म अब मऱ्यो भने यस्तै नै होला है भनेर विचार चाहिँ फेरि फेरि गर्नुपर्छ अरे कि। भोलि क्यान्सर रोग लागेको छ है, तिमी एक महिना मर्छ एक वर्ष मर्छ भन्दाखेरि अनि मान्छे पागल चाहिँ हुँदैन कि, किनभने अगाडिदेखि पूर्व तयारी हामीले त्यो अभ्यास गरिसक्यो नि, बुझ्नुभयो? अनि भोलि हामी मर्नेको क्षणमा पुग्दाखेरि पनि यति डराउँदैन कि हामी। अब हामी सधैँ मर्दै मर्दैन जस्तो गरेर भएछ भने एक दिन तत्काल हामी तिमी मर्छ है भने अनि आमामा मुटु पुग्छ कि त्यो कति त्यही पीडा मात्रै सोच्नु न, त्यही पीडा मात्रै कति दुःख होला, कति पीडा होला। सधैँभरि कहिले पनि म मर्दैन, म नित्य हो भने जस्तो गरेर बस्ने। अनि तत्काल एकजना डाक्टर वा एकजना तिमी अब भोलि पर्सि एक वर्षभित्र मर्छ है भन्यो भने कति पीडा होला हेर्नु त। अनि मृत्युको ध्यान गर्ने कति महत्त्वपूर्ण रहेछ हेर्नु त। गुरु ठुलो ठुलो गुरुहरू लामाहरू मर्दाखेरि रोएर मर्ने जस्तो, अब म मर्छ के गर्ने भनेको एउटा तपाईँले देखाउनुहोस् मलाई ल। कुरा अघि भने नि, म त एक दुई दिन बढी बस्दैन है, अब म मरेसकिन यस्तो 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 काम छ, तिमी यस्तो यस्तो गर है, टक्कै जाने हो कि। न आँसु न पछितो केही छैन कि होइन। प्राणीहरू लागि केही काम छ भने, काम कार्य बाँकी छ भने त्यो चाहिँ तिमीहरू निरन्तरता दिनु है भनेर चिठी राख्छ कि त आफ्नो मूल चेलाहरूले बोलाएर चाहिँ उहाँले त्यो काम चाहिँ बाँकी चाहिँ निरन्तरता दिनु लागि अराउँछ, त्यति हो। नत्र हाम्रो साधारण व्यक्तिहरू हेर्नु, म कति ठाउँमा गएको देखेको छु, खेपो अब म त मर्छ होला, नरकमा नपठाउनुहोस् है, कस्तो आजमा कहाँ मर्न सक्छ त त्यस्तो है। मऱ्यो भने यो त जसरी पनि फाल्ने नै हो, कि त आगो बोलेर फाल्छ कि त जमिनमा गाडेर फाल्ने हो। तपाईँको चित्त त म आँखाले देख्दैन भने कसरी समाउने त है। देख्ने चिज हो भने यो समातेर अझै प्रयास गरौँ न फाल्ने, त त्यो देख्ने पनि होइन, त्यो गाह्रो हो।
तर त्यो भन्दाखेरि हामी लामाले फ गर्ने भनेको छ नि, त्यस्तोमा चाहिँ धेरै गुणहरू भोलि पर्सि भन्छ ल, त्यो सजिलो छैन कि त्यो। अब अहिले हो तपाईँहरू जिउँदो हुँदाखेरि, तपाईँहरू जिउँदो हुँदाखेरि धर्म गर्ने सक्यो भने, मरेर गेवा गर्ने सक्यो भने राम्रो, नगरे पनि ढुक्कै हुनुहोस्, एकदम मनमा रहने। जिउँदो हुँदाखेरि गेवै गर्ने सक्दैन भने, पुण्य गर्ने सक्दैन भने, पुण्य कमाउनै सक्दैन भने मरेर 10 चोटि होइन 20 चोटि गेवा गर्ने यति काम लाग्दैन। त्यसै चिन्नु पऱ्यो क्या हामी, होइन? त्यो गर्दाखेरि हामी सबै यस्तो गरेर मनमा रहनु ल। अब आज छोटकरमा है, अब मान्छे मृत्यु त अन्तिममा हुने नै हो। अब मृत्यु भयो भने के गर्नुपर्छ भने आज छोटकट बनाएर राख्छु यहाँ ल। अब मान्छे मर्छ भने हाम्रो बुद्धिस्टको अनुसार मान्छे मरेको मान्छे त्यसको लास बनाउन, त्यो त सास नटुन्ने अगाडि हामी यदि यो मान्छे चाहिँ मर्नु लागेको छ भने थाहा पायो भने, आफन्तले थाहा पायो भने के गर्नुपर्छ भन्दाखेरि उसको कानमा चाहिँ हाम्रो भर्तो थोटोल भन्छ नि, थाहा छ? भर्तो थोटोल भनेको सुनेछ? भर्तो थोटोल चाहिँ जिउँदो हुँदाखेरि साँच्चै सुन्ने राम्रो हो त, मरिसकेको कुरा होइन नि। फुवा भनेको चाहिँ मरेर गर्ने हो कि जिउँदोले गर्ने होइन कि। अभ्यास त गर्छ तर गर्ने हुँदैन कि। मैले अरू मान्छेले फुवा गर्ने हो भने त्यो अर्को मान्छे चाहिँ मरेको हुनुपर्छ कि, नमऱ्यो भने मलाई पाप लाग्छ कि, बुझ्नुभयो? आफू आफूले फुवा गरे भने फेरि नमऱ्यो भने गर्ने, त्यो अभ्यास हो कि, अभ्यास हो होइन। अब भर्तो थोटोल भनेको चाहिँ, भर्तो थोटोल भनेको जुन उपदेश छ नि, त्यो चाहिँ जति सक्दो जिउँदो हुँदाखेरि सुन्ने हो कि। अब जिउँदो हुँदाखेरि धेरै सुनेको छ भने त्यो आजकल भर्तो थोटोलको लुङ भन्छ नि, पटाटाटा पढेर काम लाग्दैन है, काम लाग्छ, थाहै हुँदैन के गर्ने, व्याख्या सुन्नुपर्छ कि व्याख्या है। त्यस यस्तो अवस्थामा पुग्दाखेरि के त्यो आवाज के आउँछ, यदि भर्दो छ नि, भर्दोको धेरै प्रकारको भर्दो छ नि, त्यो भर्दोमा पुग्यो कि के आवाज चाहिँ आउँछ, यस्तो भर्दोमा पुग्यो के महसुस र आवाज आउँछ भने त्यो सबै एउटा एउटा चिनाउने हो कि। त्रिकायाहरूको चाहिँ यस्तो आउँछ यस्तो आउँछ भने चिनाउने हो। शान्त देवी देवताहरू यस्तो आउँछ, क्रोध देवता चाहिँ यस्तो बेलामा आउँछ, तिनीहरू त्यति आउँदाखेरि तिमीले डराउनु पर्दैन, त्यो क्रोध देवता हो है, त्यो तिमीले डराउनु पर्दैन भने चिनाउने हो कि त्यो खास। अनि त्यो चिन्दै विचार गर्दै अनि भोलि हामी मर्दाखेरि अन्तर्भावमा पुग्दाखेरि है, अनि त्यो आउँदाखेरि पनि ओहो एक्लो जङ्गलमा भट्केर बसेको मान्छे एक दुई दिनसम्म कस्तो पीडा हुन्छ नि। अनि त्यही तत्काल एकजना चिनेको वा आफ्नो साथी भेट्यो भने कति खुसी हुन्छ नि, त्यसरी हुन्छ अरे कि होइन। त्यो अन्तर्भावमा पुग्दाखेरि अहिले जिउँदो हुँदाखेरि हामी अन्तर्भावमा भर्तुको त्यो जुन टिचिङहरू छ नि, उपदेशहरू अभ्यास गरेको मान्छेले भर्दो बेलामा त्यो क्रोध देवताहरू देख्दाखेरि डराउने त कहाँ कहाँ, अनि 2-3 दिन जङ्गलमा भड्केर बसेको मान्छेले तत्काल साथी भेटेको जस्तो मनमा कस्तो खुसी र होइन के अरे हाम्रो के अरे आनन्दको महसुस आउँछ, त्यस्तो हुन्छ अरे कि। अब त्यो अभ्यास नगर्नेहरूले चाहिँ त्यो क्रोध देवता देख्दाखेरि भूत हो कि भनेर डर र भयले चाहिँ धेरै दुःख दिन्छ भन्छ कि त्यो होइन। त्यो गर्दाखेरि पहिले सुरुमा अहिले भने नि हामी त्यो है मर्ने लागेको छ थाहा छ भने राम्रो गुरुहरू बोलाएर लामाहरू बोलाएर भर्तो चाहिँ सुनाउनुपर्छ कि। भर्तो थोटो लामो छ छोटो के के छ कि त्यो अनि सुनाउने चाहिँ एकदम महत्त्वपूर्ण है। तपाईँहरू मनमा राख्नु होला है, भर्तोको मलम पर्ने, भर्तो त्यसको कानमा सुनाउनुपर्छ कि। यति पनि सक्दैन मानि पर्नुपर्छ भन्छ कि त्यसको कानमा। त्यो पनि सक्दैन भने आजकल टेप रिकर्डर छ नि, त्यस्तोहरू चाहिँ कानको नजिकतिर साउन्ड ठुलो होइन कि सानो साउन्ड पठाएर राख्नुहोस्, काम लाग्छ भन्छ कि। ऊ जिउँदो हुँदाखेरि चेहरे हाम्रो अवलोकितेश्वरप्रति अलिक श्रद्धा र विश्वास भएको मान्छे हो भने काम लाग्छ कि त्यो। अब हामी के गर्छौँ भन्नु चला चुलो रुएर गर्छ, त्यहाँ मान्छे चाहिँ अलिकति स्थिर हुने लागेको भने त्यसले भड्काइदिन्छ नि त। कस्तो गाह्रो छ नि। त्यो सबै नबुझेको कारण हो कि। रोएर त्यो तान्ने त सक्दैन, जिउँदो त बनाउन सक्दैन नि। अब रुने हुँदैन भने रुयो भने अर्को कुनातिर गएर रुने हो कि त्यो, बुझ्नुभयो? त्यो नबुझेर के कोही कोहीले रुनै पर्ने कि फेरि फलाना र छिमेकीले मुख छर्छ कि भने फेरि कराउने नपर्ने पनि कराउँछ कि फेरि है। त्यो गर्दाखेरि तपाईँहरू हेर्नुहोस् न, यति माया र उसको प्रति मरेको मान्छेप्रति माया र करुणा छ भने अहिले भने नि त्यसको ठाउँमा मर्ने लागेको ठाउँमा चाहिँ रुने होइन कि, त्यसलाई अझै पीडा हुन्छ अरे कि। अनि पीडा भएर आफ्नो पछाडि बस्ने मान्छेप्रति चाहिँ के अरे एट्याच के भन्छ हाम्रो आसक्त भएर अनि जन्म नपाएर धेरै भर्तोमा बस्छ नि। अनि त्यो अहिले त्यो गरेर दूर भन्छ नि, गर्ने कारण एउटा यो हो कि मान्छे मरेर आफ्नो सामान गरेर आफन्तबारे मान्छे आसक्त भएर बस्यो भने अनि दूर गर्नुपर्छ।
त्यो आसक्त भनेको त्यो छुटाउनुको लागि दूर गर्ने हो कि। तपाईँहरू बुझ्नुहोस् है, दूर गर्नु पर्ने कारण त्यो गरेर दूर गर्छ नि, त्यो सबै दूर होइन नि, दूर भनेको फेरि अर्कै पार्ट छ कि त्यो है, त्यो गर्नुपर्ने कारण चाहिँ त्यो हो। त्यसो हुनाले चाहिँ बेकारमा आफ्नो आफन्त मरेको मान्छेले दूर गर्ने लगाएको कि हामीले क्वाँ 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 गरेर गराएर है। त्यो गर्दाखेरि अनि म कानमा गएर अघि भन्यो भने बर्दो थोटोल पढ्ने, मानी पढ्ने, अनि एडभाइस पनि दिनुपर्छ भन्छ कि तपाईँहरू अब जीवनमा जति तपाईँलाई सकेको पुण्य त कमाइहाल्यो, राम्रो राम्रो गुरुहरू पनि भेटिहाल्यो, अब तपाईँले चाहिँ केही चिजमा पनि आसक्त नगर्नु है, आसक्त नगर्नु। त्यो आसक्त गर्नु तिमीलाई हानि पुऱ्याउने मात्रै हो, काम केही लाग्दैन। तिमी अब होबाङमे भावना गर्नु, चेहरेसी गर्नु, आफ्नो गुरु मात्रै भावना गर्नु, केही आसक्त नगर्नु, हाम्रो पछाडि बस्ने मान्छेप्रति तिमी चिन्ता केही नगर्नु है भन्नुपर्छ र कि। कहिले कहिले मान्छेले गुरु छैन केही छैन भनेर त्यहाँ तुरुन्तै बोरा जस्तो कपडाले भेरेर फालिदिनु जस्तो गर्छ, कस्तो दुःख लाग्ने होइन। हामी गर्ने जान्दैन के। अब यो भनेर तपाईँहरू अलिअलि बुझेर गाउँ गाउँमा भन्नुपर्छ भन्छु म त। त्यही गर्दा म यो चुनेको है, यो चुनेको कारण अब भोलि पर्सि बिस्तारै यो किताब पनि निकाल्छु म है। त्यो गर्दाखेरि एकदम मनमा रहनु है, मर्नै लागेको छ थाहा छ भने पहिले त त्यसको वरिपरि कराउनु भएन, सक्छ भने पूजापाठ मोलामहरू राम्रो गरेर एकदम आगो आगो गरेर कराउनु होइन कि, मिठो लायाले माने पढ्ने, भड्डु थोरोल सक्यो भने भड्डु थोरोल पढ्ने, त्यस्तोहरू चाहिँ गर्नुपर्छ कि। अब उसले चाहिँ सास टुट्यो टुट्ने लाग्दाखेरि अनि अर्को के गर्नुपर्छ भने ऊ अब मर्नै लागेको छ नि, त्यो के गर्नुपर्छ भन्दा ऊ आफै स्वयंले यस्तो ध्यानको मुद्रामा बस्ने सक्छ भने सबभन्दा राम्रो। त्यो नसक्यो भने ऊ आफैलाई यस्तो बुद्ध जब निर्वाण भयो नि सिङ्गी न्याल्ता भन्छ, त्यस्तो बसेर बस्न सक्छ भने त्यसो बस्ने लगाउनु पऱ्यो। त्यो पनि होइन, यो पहिलो चाहिँ ध्यानको मुद्रामा है, त्यो पनि सक्दैन भने यस्तो बुझ्नुभयो, त्यो बुद्ध निर्माण हुँदाखेरि जुन बस्नु भएछ नि त्यसरी आफैले बस्नु भन्नुपर्छ कि। तब अब जिउ बाँच्ने त बाँच्दैन होला, तपाईँ यस्तो बस्नु भन्नुपर्छ कि। अब ऊ आफैले एकदम कोही कोही रोगीले जिउै चाल्ने नसक्ने अवस्था हुन्छ नि, त्यस्तो छ भने आफन्त कुनै मान्छेलाई अब ऊ मर्नु लागेको छ भने जिउ बनाए पनि हुन्छ भन्छ कि। अब ऊ मर्नु लागेको छ कि अनि जिउ चाहिँ यस्तो ध्यानको मुद्रामा बनाउने कि, त्यो सास नटुट्दाखेरि हात चाहिँ यस्तो सबै हुन्छ नि, सास टुटेर केही मिनट भयो भने अनि यो त ढुङ्गा जस्तो भएछ कि, यता यता धेरै हुँदैन कि, त्यो के यहाँनिर के ठोकेर मात्रै हो है, त्यो गर्दा मात्रै हो। त्यो गर्दाखेरि के त यस्तो बनाउनु नबनाइसके त भने फेरि यस्तो हामीले चाहिँ बनाउनु च्यो भए भन्छ कि, हामीले मिलाउनु सक्छ कि, मनमा राख्नु है। त्यस्तो मिलाएर यति मिलाउनु सक्यो भने धेरै पुण्य उसले चाहिँ अर्को जन्ममा चाहिँ राम्रो हुन्छ भन्छ कि, कस्तो राम्रो छ हेर्नु त। अनि हाम्रो अब मुख अर्को धर्मले मुख छरेको छैन है, कुनै कुनैमा छ नि मान्छे सास छुट्टिने घरमा मऱ्यो भने नारमा आलाछिन मान्छ भनेर सास नटुटिकन भाइलाई एउटा कपडाभित्र हालेर बाहिर निकालिदिन्छन्, त्यस्तो होइन कि। त्यो मरेको आफ्नो बुवा मेरो आफ्नो आमा जो भए तापनि माया त छ होला नि, माया छ भने माया गर्ने समय अन्तिम त मर्दाखेरि हो नि, मृत्युको बेलामा हो नि। अनि त्यो तुरुन्तै बाहिर निकाल्ने कहाँ हुन्छ, कमसेकममा 3 दिन राख्छ कि मान्छे। अब कहिलेकाहीँ ची भन्छ नि हामी, के अरे हाम्रो के भन्छ एस्ट्रोलोजीले के अरे हाम्रो हजुर झोकना होइन पातरा है, पातराको अनुसारले चाहिँ 10-15 दिनसम्म त्यो निकाल्ने नहुने यस्तो छ भने मात्रै। अब आजकल त हाम्रो त्यो हिमालयन धेरै ठाउँमा त त्यो पातरा हेर्दैन नि है, हाम्रो सब पातरा हेर्ने छ कि। अनि 10-15 दिन छ भने फेरि यो उपाय केही छैन, आजकल त इन्जेक्सन छ, त्यो नभयो भने अलिक गाह्रो हुन्छ भने फेरि एक दिन अगाडि पछाडि 2 दिन 3 दिन नराखेर भने अगाडि गर्ने छ कि, त्यो गरेर भने फेरि पूजा गर्नुपर्छ कि। किन 3 दिन निकाल्ने भने 3 दिनसम्म हाम्रो मन चाहिँ मऱ्यो, त्यो आधार चाहिँ गर्ने नसकेर छुटेछ कि नि, तर यो चित्त चाहिँ मनबाट यो जिउबाट निस्किँदैन भन्छ कि, अझै बस्छ अरे कि। अनि त्यो बस्दाखेरि यो जिउमा केही हामी आगोमा पोल्ने के गरे पनि उसले चाहिँ पीडा र दुःख हुन्छ, त्यसले पाप लाग्छ भन्छ कि। त्यो 3 दिन कमसे 3 दिनमा बस जिउ अझै आसक्त भएर बस्छ अरे कि त्यो। त्यही गर्दा 3 दिनसम्म अब 100 सबै होइन है, फेरि धेरै जस्तो कि होइन, त्यस्तो बसेर अब एकदम पापीले चाहिँ बस्दैन, मरे बित्तिकै नरकमा जाने हो, एकदम ध्यान भएको गुरुहरू चाहिँ मरे बित्तिकै माथि जाने हो। तर त्यो बिचको प्राणीहरू धेरै जस्तो चाहिँ 3 दिनसम्म आफ्नो जिउमा आसक्त भएर बस्छ अरे कि। अनि 3 दिन पछाडि चाहिँ मरेको महसुस भएर चाहिँ अनि जिउ छोडेर जान्छ, अनि हामी क्रिया काम चाहिँ त्यतिखेर गर्छ कि त्यस्तो होइन। तर अगाडि गर्ने चाहिँ पर्छ भने से टोल भन्छ कि, से टोल भन्नुपर्ने, से भनेको चाहिँ त्यसको यसमा ग्रह गरेर बसेको जुन मन उसको त्यो के भन्छ चित्त छ नि, त्यो छुटाउनु पर्ने छ कि पर्ने? लामा र निम्दा र 4 मिनट 5 मिनट मात्रै लाग्छ, केही काम लाग्दैन। त्यो सेटल भन्नु पर्छ कि, त्यो गरेर पर्छ कि, त्यो पढेर अनि त्यो मन र त्यो जिउमा आसक्त छ भने त्यो त छुटाउने, छुटाइसकेर अनि त्यसमा के के छ नि जिम, अब भोलि पर्सि पनि छ है, जिमबेब गर्ने के के गरेर अनि बिस्तारै लाने, कस्तो हो राम्रो छ नि है, त्यस्तो छ। अब आज म के भन्यो, यो मर्ने लाग्दाखेरि सुरुमा एउटा त हामी के गर्ने भन्दा कराएर रुएर भएन, रुन्छ भने कुनातिर गएर रुने हो, छेउमा चाहिँ थोडोल पढ्न सक्छ भने सबभन्दा राम्रो, त्यो नसके तापनि अनि उसले एडभाइस दिने जस्तो अलिकति अलिकति होस हुन्छ नि, अनि त्यतिखेर के गर्ने, मान्यहरू पढाउने, अनि गुरुहरूको यो टिचिङहरू छ भने बिस्तारै आवाज ठुलो होइन कानतिर सुनाउने, अनि आँखा यस्तो सुतेको छ भने देख्ने ठाउँमा चाहिँ अब चेनरेसिग, ओपामे आफ्नो गुरुहरूको प्रति कुन गुरुप्रति श्रद्धा छ त, त्यो मरेको मान्छे, मर्ने लागेको मान्छे, त्यो गुरुको फोटोहरू राख्नु चाहिँ एकदम आवश्यकता है, मनमा राख्ने है। आज एकदम छोटो है, है मर्नु लागेको छ भने तपाईँहरू देख्छ नि। अब तपाईँहरू त धर्म गर्ने मान्छे, भोलि मान्छे मर्ने लागेको छ भने भागेर जाने होइन नि, त्यसको छेउमा पो जानुपर्छ त है। उसले के के काम लाग्छ त, हामी उसले के सहयोग गर्नु सक्छ हेर्नुपर्छ त, अनि पो धर्म राम्रो जानेको हो कि। त्यो गर्दाखेरि है आँखा देख्ने ठाउँमा फोटो राख्ने है, त्यो फोटोहरू खास त प्रसाद हुनुपर्छ ल। त्यो फोटो गरेर त्यो फोटो के अरे हाम्रो के भन्छ फोटो कपी गर्ने ठाउँमा गएर त्यो गरेर राखे मात्र हुँदैन, त्यसलाई प्रसाद गएको फोटोहरू राख्ने, गुरुको फोटोहरू राख्ने, त्यस्तो गर्नुपर्छ कि। त्यो गरे पनि उसले राम्रो हुन्छ अरे है, त्यो चाहिँ मनमा राख्नु ल। अनि अघि के भने मर्ने लाग्दाखेरि जिउ पनि यस्तो लोरेको जस्तो, खाटबाट लोरेर मरेको जस्तो, टाउको तोर खुट्टा माथि भयो त्यस्तो राम्रो होइन नि। त्यो गर्दा मर्ने लाग्दाखेरि आफैले सक्छ भने आफैले जिउ चाहिँ बनाउने, नसके भने अनि आफन्तले उसले सहयोग गरेर बनाउने राख्ने रे, एकदमै राम्रो मान्छ कि त्यो। त्यो चाहिँ छोटकरीमा यो चाहिँ अब सबै एउटै हो है, त्यो अलिकति भिन्नता छैन कि, खास धर्ममा पनि हो है यो, धर्ममा अनुसारले त्यस्तो गर्नुपर्छ रे है। त्यस्तो गर्नु सक्यो भने धेरै राम्रो हो भन्छ ल है। यति राख्ने, यो अब अर्को आउने फ्राइडेबाट अनि निर्दता हामी व्याख्या गर्छौँ ल। अब धेरै गऱ्यो भने गर्मी पनि छ, आज दुःख पनि भयो होला। अनि सबैले मनदेखि नै सोनाम दिए चाहिँ पढिदिनु ल, ngwa चाहिँ गर्नु है ल।
བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ། སྐྱེས་པ་ཉམས་པ་མེད་པ། གོང་ནས་གོང་དུ་འཕེལ་